This is feel free with Radhika. एकदमै फिल फ्री भएर तपाईँले आफ्नो कुराहरू हुन्छ नि, हामीले चाहिँ एकअर्कासँग कुराकानी गर्न सक्छौँ। र फर्स्टमा म तपाईँलाई स्वागत गर्दै होइन, हाम्रो श्रीकेश 32 जडीबुटीयुक्त हेयर ओइल यो दिएर welcome गर्न चाहन्छु।
ए वाउ!
This is for you.
हजुर, thank you. यो त मैले यति धेरै पाएको छु पहिला पूजा साइकीको बेलामा पनि। सो 5-6 वटा छ घरमा, धेरै धेरै इन्टरभ्यूमा सबैतिर हुनुहुन्छ नि त, अनि राम्रो छ, मैले युज गरिरहेको छु तर पहिल्यैदेखि।
हो, ठ्याक्कै कस्तो चाहिँ लागिरहेछ तपाईँलाई?
हजुर, thank you.
जस्तो
मेरो मम्मी दिदी सबैजनाले नै युज गरिरहनु भएको हुन्छ होइन, 5वटा जति छ घरमा, अनि राम्रो छ।
योसँग 6वटा भयो।
हजुर, योसँग 6वटा भयो, राम्रो छ, मलाई त एकदमै राम्रो गरेको छ जस्तो लाग्छ। अनि त्यही हो।
ओके, जस नेपाली प्रोडक्ट हो, सो नेपालकै अर्ग्यानिक जडीबुटीहरूलाई प्रयोग गरेर बनाइएको हेयर ओइल जुन चाहिँ धेरैजनाले मन पनि पराउनु भएको छ, that's why हामीले पनि यहाँ पोडकास्टबाट प्रमोट गरिरहेछौँ।
एक्साइटेड। हजुर हजुर।
जस्तो उनको स्वेटरको रिलिजको छेकोमा हामी कुराकानी गरिरहेछौँ, प्रमोसनको जुन एउटा दौरानमा हुनुहुन्छ होइन, त्यो एउटा हेक्टिक स्केड्युल चाहिँ म्यानेज गर्ने कुरामा चाहिँ कतिको तपाईँ क्यापेबल हुनुहुन्छ?
मलाई चाहिँ म बिजी नै भइरहेको हुन्छ नि, एक्लै बसेर त्यो सोच्ने टाइमै नपाऊँ जस्तो लाग्छ क्या यत्तिकै पनि। अनि आफै म्यानेज भइरहेको छ, अब पढाइ, फ्यामिली अनि प्लस यो काम, प्रमोसन आफै म्यानेज हुँदो रहेछ।
है,
हजुर, त्यो म्यानेज गर्छु भनेर त्यस्तो गर्नु परेको छैन अहिलेसम्म चाहिँ, आफै नै टाइम अनुसार मिलिरहेको छ।
त्यो अटोमेटिक नेचुरली नै हुँदै जान्छ, आज यो गर्ने भोलि यो गर्ने भन्ने चिजहरू चाहिँ त्यो मेन्टल प्रेसर लिनु पर्दैन भन्ने।
म चाहिँ त्यस्तो प्रेसर लिँदिनँ सकेसम्म। अब कामलाई इन्जोय गर्ने हो नि त, इन्जोय गर्ने टाइमै यही हो जस्तो लाग्छ होइन। बरु म सुटको बेलामा चाहिँ प्रेसर लिन्छु, किनभने काममा चाहिँ राम्रो हुनु पऱ्यो नि त, मेन त आफ्नो काम हो।
या
अनि अहिले प्रमोसनको बेलामा त अब यही त हामीले सेलिब्रेट गर्ने टाइम जस्तो लाग्छ, अनि म खासै प्रेसर चाहिँ लिँदैन।
ओके, परीक्षाजीको जस्तो हेर्दाखेरि चाहिँ जस्तो तपाईँ छिटै आउनुभयो, छिटै कस्तो राम्रो राम्रो प्रोजेक्टहरू पाउनुभयो, सजिलै यहाँसम्म आइपुग्नुभयो भन्ने खालको सोच्नु पनि सक्नुहुन्छ नि त अडियन्सले होइन।
हजुर हजुर हजुर
इभन अब हामीलाई पनि कतै कतै त्यो लाग्छ पनि देख्दाखेरि, ए कस्तो राम्रो राम्रो प्रोजेक्ट पाएको है, स्टार्टिङमै कति राम्रो गरिरहेको, कति सजिलै गरिरहेको भने जस्तो हुन्छ नि त।
हजुर।
तर त्यो एउटा स्ट्रगल हुन्छ नि ब्याकमा चाहिँ, एउटा स्ट्रगल फेज, एउटा स्ट्रगलिङ त्यो मोमेन्ट चाहिँ मान्छेको हुन्छ नै भन्छ कि, कतिको स्ट्रगल गर्न पर्यो जस्तो लाग्छ?
मलाई चाहिँ म सानोदेखि नै अब मोस्ट अफ the मान्छेले एक्ट्रेसहरू या त जो पनि यो फिल्डमा इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूले रिलेट गर्नुहुन्छ होला होइन। मलाई चाहिँ सानोदेखि नै खै किन हो त्यो भित्रबाट थाहा थियो म यही फिल्डमा आउँछु भनेर होइन। जब कि त्यो कुनै त्यो बाटो पनि केही थाहा थिएन, कसरी के गर्ने केही थाहा थिएन। त्यति बेला पनि म चाहिँ यही फिल्डमा आउने हो, मैले यही काम गर्ने हो जस्तो लाग्थ्यो होइन। अनि बिस्तारै बिस्तारै मेरो लागि चाहिँ लकिली आफै बाटो बन्दै गएको। मैले त्यस्तो दुःख गरेर अपर्च्युनिटिजको लागि चाहिँ दुःख गर्नु परेन भनौँ न, आफै नै त्यो क्रिएट भयो। अनि तर आफू आफ्नो लागि आफूलाई राम्रो बनाउन त त्यो मेहनत चाहिन्छ नै, तर लकिली चाहिँ त्यस्तो वेमा चाहिँ स्ट्रगल गर्नु चाहिँ परेन। अनि हजुर, त्यस्तो चाहिँ परेन मैले मेरो केसमा चाहिँ।
मान्छेहरूसँग हार गुहार गर्नु परेन।
फर्स्टमा अब ढोका खोलेको भनेको जारीले हो होइन।
या
अनि जारीको बेलामा चाहिँ मलाई मेरो ठुलो बाबु, सरी ठुलो मामाको छोराले चाहिँ, उहाँले चाहिँ किरण चामलिङ राई दाईलाई चिन्नुहुन्थ्यो, अनि उहाँको थ्रुबाट म जारीमा गएको थिएँ।
ए जस्ट यसै अडिसन दिनु त परेको थिएन नि?
अनि त्यस्तो भएको थियो। अनि बिस्तारै बिस्तारै अडिसन परेन। मैले एकचोटि भेटेँ उपेन्द्र सुब्बा हाम्रो जारीको डिरेक्टरलाई, उहाँलाई भेटेँ। अनि त्यसपछि बोलाउनु भयो भेट्नुको लागि, त्यसपछि देख्ने बित्तिकै अँ हुन्छ भनेर भन्नुभयो। अनि त्यसपछि हजुर, अनि त्यसपछि चाहिँ म सिधै सुटमा भेटेको उहाँहरूलाई।
लुक्स कतिको लकी फिल हुन्छ स्टार्टिङमा त्यति राम्रो, त्यति बिग प्रोजेक्ट जसले चाहिँ हुन्छ नि के भन्छ ब्लास्टिङै गर्यो इन्डस्ट्रीमा हुन्छ नि, व्यापारको हिसाबमा पनि ब्लकबस्टर नै बनेको मुभी हो नि त होइन, कतिको लकी फिल हुन्छ त्यो हिसाबबाट हेर्दा चाहिँ?
हजुर हजुर हजुर। फिल हुन्छ मलाई लकी भन्दा पनि मलाई ब्लेस्ड फिल हुन्छ। अनि मेरो फ्यामिलीले गर्दा, उहाँको सपोर्टले गर्दा पनि होला सायद। अनि खुसी लाग्दो रहेछ, अब आफै भइरहेको छ, यस्तो नभएको भए के हुन्थ्यो होला भनेर पनि सोच्थेँ म कोही कोही बेला सोच्छु।
मतलब यसरी काम नभइदिएको भए।
अनि हजुर, मेरो इच्छाहरू यसरी पुरा नभएको भए के हुन्थ्यो होला जस्तो सोच्छु, तर भइरहेछ त्यो अहिलेसम्म चाहिँ।
यस्तो राम्रो राम्रो प्रोजेक्टहरूमा तपाईँले काम गर्नुभएको छ नि, जस्तो जारी भयो, पुजार सार्की भयो, त्यसपछि अब यो उनको स्वेटर भयो, अर्को कुन मुभी थियो?
हजुर हजुर। सोल्टिनी, अब छक्का पन्जा, हजुर, रिलिज हुन बाँकी छ।
सोल्टिनी, छक्का पन्जा पनि भयो होइन। सोल्टिनी त रिलिज हुनै बाँकी छ, हाम्रो प्रकाश दाईसँग गर्नुभएको छ तपाईँले होइन।
हजुर हजुर
कस्तो राम्रो राम्रो प्रोजेक्टहरू छ कि जुन चाहिँ वर्षौँ स्ट्रगल गरेको एक्टर एक्ट्रेसहरूले पनि हुन्छ नि पाउनु भएको छैन भन्दा पनि फरक पर्दैन कि, कति त्यस्तो व्यक्ति हुनुहुन्छ नि त यहाँ त होइन।
हजुर।
त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ एकदमै त्यो एउटा बाटो पनि सायद अलरेडी नै पिच भएर बसेको थियो कि क्या हो जस्तो हुने।
हो, मलाई त त्यस्तै लाग्छ, त्यो यस्तो यस्तो गर्ने भनेर अलरेडी त्यो रेडी भइसकेर म जस्ट हिँड्नु पऱ्यो जस्तो मात्रै लाग्छ।
अँ। जस्ट हिँड्नु मात्र पर्यो।
त्यस्तो लाग्छ। आफ्नै स्ट्रगल, आफ्नै इनर कुराहरू त भइ नै हाल्छ, तर त्यो कुरामा चाहिँ म एकदमै खुसी लाग्छ, म एकदम ब्लेस्ड फिल गर्छु।
कस्तो फिल गर्नुभयो जस्तो यहाँ आइसकेपछि इन्डस्ट्रीको पार्ट जस्तो एउटा रहरले एउटा हुन्छ नि भित्रैदेखिको त्यो एउटा लक्ष्य चाहिँ म यहाँ काम गर्ने भन्ने भए पनि आइसकेपछि कति कुराहरू चाहिँ अजीब लाग्ने हुन्छ, आफू कम्फर्टेबल फिल नगर्ने मोमेन्टहरू पनि हुन्छ भन्छ नि, कस्तो चाहिँ पाउनु भएको थियो?
हजुर, मैले अहिले तपाईँले भन्दै गर्दाखेरि चाहिँ म फर्स्ट टाइम काठमाडौँ आएको चाहिँ नेपाली नयाँ वर्षमा थियो क्या, न्यु इयरमा। अनि ठ्याक्कै 2079मा आएको थिएँ। अनि आएपछि एउटा खालको, हजुर हजुर हजुर, अनि मैले एक खालको एक्सपेक्टेसन राखेको हुन्छ नि त, अनि यही हो काठमाडौँ जस्तो लागेको थियो क्या।
79मा जस्ट 3 इयर्स भयो आएको। Oh my God. ए ओके।
अनि फर्स्ट टाइम नै आएको थिएँ त्यति बेला। अनि त्यति बेला मलाई साह्रै नराम्रो लागेको थियो क्या, मतलब म आएँ, म चाहिँ के सोचेको थिएँ भन्दा म 12 चाहिँ कम्प्लिट गरेर चाहिँ काठमाडौँ जान्छु भनेर सोचेको थिएँ। तर यहाँनिर मण्डलामा वर्कसप चाहिँ अलिक अगाडि नै भयो, 11को चाहिँ लगभग फाइनलतिर भयो होइन। अनि त्यसले गर्दा चाहिँ 11मै आउनु पऱ्यो। अनि 11मै आएँ। अनि कस्तो हुन्छ नि नरमाइलो, अब आफ्नो फ्यामिलीहरू छोडेर त्यसरी कहिले पनि टाढा बसेको थिएन क्या म। अनि आएँ, अनि पछि बिस्तारै बिस्तारै चाहिँ युज टु हुँदै गएँ म एक्टिङ अनि यो सबै कुराहरूले चाहिँ बिस्तारै बिस्तारै रस भिज्दै गयो। अनि मलाई चाहिँ त्यस्तो एक्सपेक्टेसन भर्सेस रियालिटी चाहिँ भएको छैन, मैले जस्तो नै सोचेको थिएँ त्यसरी नै भइरहेको छ सबै कुरा, अनि राम्रो भइरहेको छ।
ए ओके। के कुराले लोभ्याएको थियो यो फिल्मलाई हुन्छ नि फिल्डमा आउनलाई चाहिँ?
यस्तो हुन्छ, एउटा नर्मल मान्छेले चाहिँ अब एक्टिङको कुरा त भइ नै हाल्यो, त्यो त आफ्नो प्यासन नै भइहाल्यो होइन।
या
तर त्यो मेन कुरा हुँदा हुँदै पनि अरू सेकेन्डरी कुरा चाहिँ नर्मल मान्छेले चाहिँ सबैजनाको माया पाउन सकिँदैन नि त होइन।
हो हो, अटेन्सन।
अनि हजुर, अटेन्सन, माया भनौँ न त्यही। अनि अहिले चाहिँ अब तपाईँ परीक्षा लिम्बू होइन भनेर त्यसरी चिनिराख्दाखेरि अनि पहिल्यैदेखि भेटेको मान्छे जसरी त्यो बिहेभ गरिराख्दाखेरि चाहिँ एकदमै खुसी लाग्दो रहेछ। अनि त्यो कुरा चाहिँ यत्तिकै पाइँदैन नि त। अनि त्यो कुरा चाहिँ मलाई एकदमै लोभ लागेको हो।
हो हो हो।
Plus at the same time हामीले चाहिँ धेरैवटा लाइफहरू बाँच्न पाउँछौँ। अनि मलाई यो कुराले चाहिँ एकदमै फेसिनेट गरेको हो, यो कुराहरूले चाहिँ।
जे होस् अडियन्सको माया भनौँ न, लाखौँ मान्छेको माया पाइरहेको हुन्छ।
हजुर हजुर हो,
तपाईँले भने जस्तो हामीले कसैलाई भेट्यो भने वर्षौँदेखि चिनेको जस्तो फिल गराउनुहुन्छ होइन, हुन्छ नि, तर त्यस्तो फिल पनि हुन्छ नि।
हजुर
इभन हामीले कोही सेलिब्रिटीलाई चिनिरहेछ, फलो गरिरहेछ भने होइन, उहाँले पो हामीलाई चिन्नुहुन्न त, हामीले त उहाँलाई त वर्षौँदेखि चिनिरहेछ, या आफ्नै मान्छे हो भेटिरहेको जस्तो फिल पनि हुन्छ।
हो हो हजुर, चिनेको फलो गरिरहेको हुन्छ।
त्यो भाइब कनेक्सन भइरहेको हुन्छ कि अब डे टु डे देखिरहेको हिसाबबाट चाहिँ त्यस्तो फिल चाहिँ भइरहेको हुन्छ।
हो हो, हुन्छ हुन्छ।
ओके, थिएटर कति टाइम गर्नुभयो तपाईँले स्टार्टिङमा?
मैले सुरुमा थिएटर चाहिँ उता झापा हुँदाखेरि गरेको हो, परिवर्तन थिएटर भन्ने। अनि ठ्याक्क जारी सकिने बित्तिकै गरेको। अनि पछि हजुर, अनि थिएटर गरे, सरी मुभी गरेपछि चाहिँ थिएटर गर्नुपर्ने रहेछ भन्ने फिल भएर अनि त्यसपछि चाहिँ मैले थिएटर गरेँ।
भनेको थिएटर गर्नुभन्दा अगाडि नै मुभी गर्नुभयो तपाईँले?
अनि पछि फेरि काठमाडौँमा आएपछि चाहिँ मण्डला थिएटर चाहिँ 3 मन्थ्स गरेँ अनि एउटा नाटक गरेँ। त्यति।
किन चाहिँ थिएटर गर्नुपर्दो रहेछ भन्ने भयो एक्ट गरिसकेपछि?
म चाहिँ जारीमा हुँदाखेरि म यत्तिकै ल मुभी खेलौँ भनेर गएको हो, त्यस्तो सिरियस हजुर रहर थियो।
रहरमा।
अनि ल ठिक छ नि त गरौँ भनेर गएँ होइन। अनि गइसकेपछि चाहिँ कति कुराहरू हुँदो रहेछ। मलाई सोध्नु भयो कि एकजना दाइले, हाम्रो जगदीश ढुङ्गेल त्यस्तै के हुनुहुन्छ होइन, हाम्रो जारीकै टिमको मान्छे हुनुहुन्छ। अनि उहाँले चाहिँ मेरो क्यारेक्टरको नाम हेन्जिला थियो, अनि हेन्जिलाको फेभरेट खानेकुरा के हो, उसको कलर के हो भन्दै सोध्नु भयो क्या। अनि मलाई त्यो सबै थाहा छैन, यो इम्पोर्टेन्ट छ र जस्तो लाग्थ्यो क्या। अनि पछि चाहिँ त्यो आफ्नो इनर क्यारेक्टरमा काम गर्नुको लागि त्यो कुराहरू चाहिँदो रहेछ भन्ने फिल भएपछि चाहिँ अनि ल म चाहिँ अब थिएटर जोइन गरिहाल्छु, मलाई यो कुराहरूमा इन्ट्रेस्ट लाग्यो, मलाई जान्नु मन लाग्यो, कस्तो रमाइलो लाग्यो क्या मलाई त। अनि त्यसपछि चाहिँ मैले थिएटर जोइन गरेँ।
थिएटर गर्दाको एक्सपिरियन्स चाहिँ कस्तो भयो? किनकि त्यो त एकदमै एउटा थेरापी जस्तो हुन्छ भनेर पनि भन्नुहुन्छ नि त एक्टर एक्ट्रेसहरूले प्रायः होइन, तपाईँको एक्सपिरियन्स चाहिँ कस्तो भयो?
हजुर हजुर, मैले चाहिँ त्यही हो, मैले पहिला परिवर्तन थिएटरमा गरेको हो। त्यहाँनिर चाहिँ 7 दिनको वर्कसप भएको थियो क्या हाम्रो। अनि मलाई त केही पनि थाहा थिएन नि त, एक्टिङको बारेमा पनि थाहा थिएन। अनि गएँ, अनि त्यहाँनिर दाईहरू हुनुहुन्थ्यो, दिदीहरू हुनुहुन्थ्यो। अनि जस्तो कस्तो भन्दा हामीलाई एक्सर्साइजहरू गराउनुहुन्थ्यो क्या, एक्टिङ यसरी गर्ने भनेर चाहिँ सिकाउनु हुँदैन थिएटरमा, तर हामीलाई एक्सर्साइजहरू गराउनुहुन्छ जसले चाहिँ हामीलाई हाम्रो फियर हुन्छ नि, हाम्रो लाजहरू चाहिँ हटाउँछ क्या, हजुर कन्फिडेन्स चाहिँ आउँछ होइन।
कन्फिडेन्ट आउँछ।
अनि मलाई चाहिँ त्यो लास्ट थिएटरको लास्ट डेमा चाहिँ हाम्रो सकिने दिनमा चाहिँ म रुको थिएँ कि, मलाई यस्तो रमाइलो, 7 दिनमा पनि यस्तो भिजिसकेको थिएँ, यस्तो रमाइलो लागेको थियो।
त्यही गरिरहेको, कन्टिन्यू त्यही भइरहेकोस् जस्तो फिल भएको थियो क्या। अनि त्यो चाहिँ मेरो लागि एउटा एकदमै ट्रान्सफर्मेटिभ जर्नी भएको थियो त्यति बेला चाहिँ।
नयाँ लाइफ पाएको जस्तो, खुसी त्यसमा पाएको जस्तो है।
हजुर, फाइनली मैले चाहिँ अब थाहा पाएँ मलाई केमा इन्ट्रेस्ट लाग्दो रहेछ भनेर चाहिँ फिल भएको त्यति बेला।
के कुराले खुसी दिँदो रहेछ र म के गर्न चाहन्छु भन्ने चाहिँ क्लियर।
हजुर, हो।
जहिले पनि भिजन क्लियर हुनुपर्छ अरे कि तिमी अगाडि बढ्नको लागि होइन। जस भिजन क्लियर भएर नै स्टार्ट भएको थियो, अहिलेसम्म मस्त इन्जोय गरिरहनु भएको छ यो काममा।
हजुर, अहिले चाहिँ एकदमै हजुर।
सुट चाहिँ कतिको गाह्रो लागेको थियो जस्तो सुरु सुरुमा, किनकि सोचे जस्तो हुँदैन नि त, कति लङ टाइम वेट गर्न पर्ने हुन्छ जस्ट एक सिनको लागि, कति टाइम कति इनर्जी दिनुपर्ने हुन्छ नि त, डेडिकेसन त्यस्तै चाहियो।
हजुर। सुटको टाइम चाहिँ जारीको बेलामा त मेरो मम्मी बाबा पुऱ्याउन जानुभएको थियो, अनि मेरो दिदी थ्रु आउट the suit नै मैसँग हुनुहुन्थ्यो होइन। अनि छक्का पन्जा त इनसाइड भ्याली भएको थियो, घर आउँदै जाँदै त्यस्तो थियो। अनि पुजार सार्कीको बेलामा चाहिँ अलिक गाह्रो भएको थियो। म अलि लामो टाइमसम्म सुटको लागि बसेको भनेको फर्स्ट टाइम त्यही नै थियो होइन। अनि कस्तो कसरी काम हुन्छ भन्ने कुरा पनि म अझै थाहा रहेन रहेछ मलाई जस्तो भएको थियो क्या त्यति बेला चाहिँ। अनि घरको याद आउने, अनि के भइरहेछ यो, म के गरिरहेको छु जस्तो पनि लाग्थ्यो त्यति बेला।
कहाँ छु
कहाँ छु म, के गरिरहेको छु जस्तो त्यो हुन्छ नि, फिगर आउटै गर्न सकिरहेको थिएन।
नरमाइलो लाग्ने।
अनि लास्ट टाइम अनि त्यसपछि उनको स्वेटर सोल्टिनीसम्म आइपुग्दाखेरि चाहिँ ए यसरी काम गर्ने रहेछ भनेर बिस्तारै बिस्तारै चाहिँ थाहा भयो।
कम एजमा कति धेरै एक्सपिरियन्स बटुलिसक्नुभयो है तपाईँले।
हजुर, अलिअलि।
जस्ट 20 इयर्स हो नि त अहिले, रनिङ हो कि पुग्नुभयो?
हजुर, हो, 20 रनिङ 20मा।
ओके, तर अडियन्सले ट्रस्टै गर्नुभएको रहेछ। मैले एउटा क्लिप देखिरहेको थिएँ होइन, म 20 इयर्स गफ लायो गफ लायो टाइपको थियो कि होइन।
ट्रस्टै गर्दैन। हजुर, होइन, मैले रियलमा भेटेको मान्छेहरूले चाहिँ पत्याउनुहुन्छ।
या
मलाई सानैदेखि मेरो कामहरू म सँगसँगै ग्रो गर्नुभएको मान्छेहरूलाई चाहिँ थाहा छ।
थाहा छ।
अब एकैचोटि देख्नु भएकोहरूलाई चाहिँ अब त्यो भइहाल्छ, क्यामेरामा अलिक ठुलो देख्छ।
यहाँ क्यामेरामा अलिक धेरै मच्योर पनि देखिन्छ, अलिक धेरै ठुलो पनि देखिन्छ, फेरि रियलमा सानै हुन्छ कि प्रायः चाहिँ त्यस्तै।
हजुर।
त्यही भएर त क्यामेराको लागि मेन्टेन गर्ने प्रेसर बढी आएर हुन्छ त होइन, ठुलो भयो भने त क्यामेरा झन् ठुलो देखायो नि त।
हो। हजुर, हो।
ओके, कति चिजहरू चाहिँ जस्तो के भन्छ अडियन्सलाई ट्रस्ट गराउनै गाह्रो हुँदो रहेछ है, त्यो पार्ट कतिको फिल गर्नुहुन्छ?
हुन्छ, अब आफूले एउटा कुरा सोचेर कुनै कुरा बोलिरहेको या त कुनै कुरा भइरहेको हुन्छ होइन, तर अडियन्सले चाहिँ त्यसरी लिइराख्नु भएको हुँदैन। त्यसमा चाहिँ अब उहाँहरूको पनि गल्ती छैन, हाम्रो पनि गल्ती छैन। त्यो अब त्यस्तै त्यस्तै भएर त्यो पोर्ट्रे हुन्छ होइन। अब त्यसमा त अब त्यो के भन्नु, अब त्यही हुन्छ।
अलिकति मिसअन्डरस्ट्यान्डिङ चाहिँ भइ नै राखेको हुन्छ कि अब के भन्छ फेरि व्यक्ति पछि गएर तपाईँले बुझाउन पनि सक्नुहुन्न नि त होइन कति कुराहरू त।
हजुर, बुझाउन सकिँदैन। हजुर,
ओके, काठमाडौँको जर्नी, तपाईँ झापाको मान्छे होइन, फ्यामिली उतै हुनुहुन्छ अहिले?
फ्यामिली यतै हुनुहुन्छ।
यतै हुनुहुन्छ।
हजुर।
ओके, तपाईँले मुभी स्टार्ट गर्दाखेरि फ्यामिली सबै यहीँ हुनुहुन्थ्यो भ्यालीमै कि?
कुन चाहिँ मुभी?
करियरको कुरा गरौँ न।
ए होइन, उतै हुनुहुन्थ्यो। ठ्याक्क मैले यता छक्का पन्जाको सुट गर्दादेखि चाहिँ यतै हुनुहुन्छ।
ए ओके, तपाईँको लागि आउनुभयो क्या?
हजुर, लगभग त्यही भन्दा पनि हुन्छ। मेरो अनि मेरो दिदीको लागि, मेरो लागि मात्रै चाहिँ होइन।
तपाईँहरू दुईजना दिदीबहिनी मात्रै हो? ए ओके।
हजुर।
जस्तो त्यो भयो भने चाहिँ कतिको फ्रिडम पाइँदो रहेछ, जस्तो छोरी छोरी भएको घरको सिस्टम अलिकति हुन्छ नि, के भन्छ वाइज तरिकाले सोचिएको हुन्छ, हरेक चिजहरू चाहिँ एकदम फ्रिली त्यो इन्भाइरोमेन्ट चाहिँ क्रिएट गरिन्छ, फ्री भन्ने पनि हुन्छ, हो कि होइन?
हाम्रो केसमा चाहिँ अब हामी दुईजना दिदी बहिनी मात्रै हो नि त। अनि बाबाले चाहिँ अहिले यही उमेर हो, जे जे गर्नु छ, जति पनि आफ्नो सपनाहरू पुरा गर्नु छ अहिले नै गर्नु, हामी हुँदैखेरि गर्नु भन्दै भन्नुहुन्छ क्या। अनि कस्तो मलाई खुसी लाग्छ, मलाई एकदमै ब्लेस्ड फिल हुन्छ मैले। अनि कस्तो हुन्छ भन्दाखेरि गर भनेर फ्रिडम छोडिदिएको पनि होइन क्या, फेरि यस्तो गर्दा ठिक हुन्छ होला, उस्तो गर्दा ठिक हुन्छ होला भनेर सजेस्ट पनि गरिरहनु भएको हुन्छ होइन।
या।
अनि कोही कोही बेला मलाई आफै नै म त अब सक्दिनँ होला जस्तो लागेको बेलामा पनि होइन भइहाल्छ नि यस्तो त भनेर कति मोटिभेट गरिरहनु भएको हुन्छ। अनि त्यो चाहिँ एकदमै खुसी लाग्छ मलाई, मेरो मम्मी बाबा दिदीले तिनजनालाई नै एकदमै सपोर्ट गर्नुहुन्छ।
त्यो खालको मोटिभेसन त चाहिन्छ पनि लाइफमा, फेरि ब्याक सपोर्ट भन्ने हुन्छ नि, इमोसनल सबैभन्दा ठुलो सपोर्ट चाहिँ इमोसनल सपोर्ट हो भनेर भन्छ कि।
हजुर, चाहिँदो रहेछ। हो, एकदमै चाहिन्छ, एकदमै चाहिन्छ। हो, इमोसनल सपोर्ट हो नि। हो।
कहिलेकाहीँ इमोसनल ब्रेकडाउनहरू पनि भएर हुन्छ नि, त्यस्तो हुन्छ कि हुँदैन?
हुन्छ, हुन्छ।
लाइक कस्तो कस्तो कुराहरूले?
मलाई चाहिँ म अहिले त होइन, तर एउटा टाइममा चाहिँ सबैको कुरा सुन्ने मैले होइन। अनि मैले चाहिँ फिगर आउट नै मैले अघि भने नि गर्नै सकिरहेको थिइनँ कि राइट के हो, रङ के हो, खासमा कसरी चाहिँ काम गर्नुपर्ने हो। यो कुराहरूले चाहिँ एकदमै मलाई मेन्टल टर्चर जस्तै भएको थियो कि एउटा टाइममा। अनि हजुर, मुभीमा आइसकेपछि अनि पछि चाहिँ बिस्तारै बिस्तारै आफू लड्दै उठ्दै लड्दै उठ्दै, अब त्यस्तो भयङ्कर त होइन, तर सानो सानो कुराले पनि उ त हुन्छ नि त, हजुर, बोदर गर्छ नि त।
आइसके मुभीमा आइसकेपछि बोधर गर्छ कि समटाइम्स।
अनि त्यसरी चाहिँ बिस्तारै बिस्तारै बानी हुँदो रहेछ। अहिले चाहिँ मलाई त्यस्तो अफेक्ट गर्दैन।
त्यो के भन्छ, सुरु सुरुमा हो कि एक दुईचोटि हुँदा त भयङ्करै के भयो जस्तो फिल हुने।
हजुर, सुरु सुरुमा हो एकदमै। सुरु सुरुमा अब सबै कुरा नयाँ हुन्छ होइन, अनि सबै मान्छेहरूले मलाई नै हेरिरहेछ जस्तो, मतलब त्यो मेटाफोरिकल्ली मलाई नै हेरिरहेछ जस्तो, अनि त्यो मेरो बारेमा कुरा भइरहेछ जस्तो हुन्छ नि, त्यो एकदमै त्यो धेरै नै बिग डिल जस्तो लाग्दो रहेछ सुरुमा।
हो।
अनि त्यसले चाहिँ अलिकति आफूलाई मेन्टली विक बनाउँछ, तर पछाडि अहिले चाहिँ म एकदमै अहिले चाहिँ ठिक छु।
स्ट्रङ भइसक्यो भनेको युज टु भइसक्यो कि हरेक मोमेन्टहरू, के भन्छ, हुने कुराहरू चाहिँ जुन मान्छेले गर्ने बिहेभियरदेखि लिएर क्रिएट हुने मोमेन्टहरू सबै चिजहरू ए हुने रहेछ है भन्ने भयो कि युज टु हुन थालिसक्यो कि कति कुराहरू।
ट्राई गरिरहेको छु। हजुर, युज टु भइसक्यो। हजुर। हजुर। हजुर, हजुर।
ओके, एउटा चाहिँ कस्तो हुन्छ भने अब अलिकति फिमेल ओरिएन्टेड भयो भने कुराकानी गरौँ न होइन, के भन्छ, छोरी छोरी भएको घरमा चाहिँ कति कुरा चाहिँ छोराको प्रश्नले पनि एकदमै धेरै हुन्छ नि इरिटेट गरिरहेको हुन्छ भन्ने पनि हुन्छ, त्यस्तो फेस गर्नुभयो कि भएन?
हजुर। मम्मी बाबाले त गर्नुभयो होला होइन, तर मलाई चाहिँ त्यो याद छैन भन्दा पनि मैले पनि अलिअलि सुनिरहेको हुन्थेँ। अब एकजना भाइ चाहिन्छ, अब भाइ जन्माउनु भन्नु भन्दै भन्नुहुन्थ्यो क्या। अनि तर मलाई त म र दिदी नै ठिक छौँ जस्तो लाग्छ। अब त्यो नभएर पनि होला, फेरि भएको भए एक्सेप्ट हुन्थ्यो, छुट्टै बन्ड भइसक्थ्यो। तर अब अहिले नभएर पनि होला, कस्तो अनौठो लाग्ने क्या भाइ भन्दाखेरि चाहिँ।
अफकोर्स।
तर अहिले चाहिँ मेरो दाई भने पनि, भाइ भने पनि, दिदीको पनि भाइ भने पनि, बहिनी भने पनि मै हो।
सबै एकअर्काको लागि हुन्छ नि, के भन्छ, एकअर्काको परिपूरक भएर राम्रो हुन्छ नि दिदीबहिनीको बोन्डिङ भनेको झन् कस्तो हुन्छ, एभ्रिथिङ सेयर गर्न सकिन्छ होइन, दुःख सुख, कस्तो खालको बोन्डिङ छ?
हजुर, हजुर। परिपूरक, हजुर। हजुर। मेरो र दिदीको चाहिँ साथी जस्तै छ, अब दिदी बहिनीको पनि छ। मलाई त कोही कोही बेला मम्मी जस्तो लाग्छ, कोही कोही बेला साथी जस्तो लाग्छ होइन। अनि केयर पनि गरिरहेको हुन्छ। अनि म चाहिँ एकदमै लकी फिल गर्छु, किनभने आफ्नो बारेमा भन्दा पनि मेरो बारेमा धेरै सोचिरहेको हुन्छ क्या दिदीले। अब अहिले म यहाँ छु, दिदी घरमा मेरो प्रिमियरको लागि ड्रेस बनाइरहेको छ कि, अनि उसको एक्जाम चलिरहेको छ फेरि, अनि एक्जामको लागि नपढी नपढी अब त्यस्तै हुन्छ नि त।
Oh my God.
अब पढिरहेको छ, तर बनाउनु चाहिँ पहिल्यैदेखि सुरु गरेको हो, त्यस्तो ऊ चाहिँ होइन, तर मेरो लागि मात्रै बनाइदिन्छ।
ड्रेसमा उहाँ डिजाइनर पनि हो? ए ओके
अस्ति नै त्यो
ओके, भनेको यो उनको स्वेटरको प्रिमियरमा चाहिँ तपाईँले आफ्नै दिदीको डिजाइन लाउँदै हुनुहुन्छ।
हजुर, अस्ति हाम्रो यहाँनिर काठमाडौँमा ट्रेलर रिलिज इभेन्ट भएको थियो नि, त्यसमा पनि दिदीले नै बनाइदिएको।
ए ओके।
अनि धरानको लागि पनि, अनि येल्लो, हजुर, त्यस्तो चाहिँ दिदीले नै गरिदिरहेको हुन्छ।
ट्रेलर रिलिजमा तपाईँले येल्लो कलर, या मैले याद गरेको थिएँ।
अनि एकदमै सजिलो हुन्छ।
बिस्तारै त तपाईँको पर्सनल डिजाइनर नै हुने भयो त होइन?
त्यस्तो त्यस्तो, हजुर।
मेकअप पनि सिक्नुभयो भने पर्सनल मेकअप आर्टिस्ट पनि दिदी नै हुन्छ।
हजुर।
त्यो भयो भने सजिलो हुन्छ नि सँगसँगै यात्रा गर्नलाई पनि।
हो।
साँच्ची नै कतिजनाको त्यस्तो हुन्छ नि, कसैको सिब्लिङ्सहरू चाहिँ मेकअप आर्टिस्ट हुन्छ, डिजाइनर हुन्छ, इभन इन्टरनेसनली हेर्दाखेरि पनि याद गर्नुभएको छ नि होइन?
हो। हजुर। हो, हजुर, हो।
त्यो भयो भने त एकदम सजिलो पनि हुन्छ।
सजिलो हुँदो रहेछ।
ओके, त्यो भनेको दिदीले बनाएको स्पेसल लाउने हो नि त, बाहिरको किन लाउने भन्ने पनि हुन्छ होला नि त।
मलाई चाहिँ फेरि अरू म अरू डिजाइनर जस्तो हाम्रो के भन्छ अरे सागर मगर भन्ने दाईको पनि लगाइरहेको हुन्छु होइन।
राम्रो छ है उहाँको पनि।
ए हजुरलाई थाहा छ? हजुर, मैले फेरि पोखरामा चाहिँ उहाँको लगाएको थिएँ।
मतलब उहाँको गाउन साडीहरू चाहिँ बढी छ होइन सागरजीको?
हजुर, त्यस्तै हजुर।
या
अनि उहाँको लगाइरहेको हुन्छु, उहाँको पनि राम्रो छ। तर मलाई त्यसपछि चाहिँ मलाई मनपर्ने भनेको चाहिँ दिदीको नै हो। मलाई चित्त बुझ्ने हुन्छ नि, उसले फेरि यस्तो डिटेलिङमा भएन भने बरु ढिलो होस् तर पनि त्यो हुनैपर्छ, कि त भए नजा, बरु जाँदै नजा चाहिँ पाइँदै लाएर, तर गइस् भने चाहिँ मजाले लाएर जा भन्ने गर्छ क्या।
नाइस।
अनि त्यही भएर चाहिँ मलाई चाहिँ उसको हुन्छ नि राम्रो लाग्छ।
एकदमै धेरै केयरिङ नेचर चाहिँ रहेछ त्यो एउटा गार्जियनसिप पनि फ्रेन्डसिप पनि तपाईँले भने जस्तो होइन, प्रोफेसनल पर्सनल दुइटै पार्टबाट चाहिँ ह्यान्डल गर्नुहुने रहेछ कि त्यो त बेस्ट पार्ट हो नि त।
हजुर। हो। छ। हजुर।
एकदमै त्यसले तपाईँलाई अघि बढ्नलाई पनि सहज बनाउँछ कि कतिपय हेभी फिल हुने कुराहरू पनि ए ऊ छ नि त उसले गरिदिरहेछ भन्ने खालको त्यो सहजता पनि प्रदान गरिदिन्छ नि त होइन।
हो। अँ, हो। हो, एकदमै हुँदो रहेछ।
के भन्छ यो लाइफकै जर्नीमा के भन्छ एउटा सपोर्टर, एउटा त्यो एउटा हुन्छ नि सँगसँगै हिँडिदिने साथी अथवा कोही आफन्त भयो भने एकदम सहज हुन्छ भन्छ नि, सायद त्यो परिपूर्ति चाहिँ दिदीले गर्नुभएको छ जस्तो लाग्यो कि मलाई होइन।
हो, एकदमै हो, हजुर।
लाइफले कतिको परीक्षा लिइरह जस्तो लाग्छ त, तपाईँको नामै परीक्षा हो होइन?
मलाई चाहिँ अहिले लिइरहेको होला। अब यो पुरै मेरो लाइफ नै त एउटा एक्जाम नै हो जस्तो लाग्छ होइन।
या
हामी यहाँ किन आएको, कसरी आएको, मैले एउटा ऊ देखेको थिएँ क्या, कोट जस्तो देखेको थिएँ। त्यसमा चाहिँ हामीलाई चाहिँ यो दुनियाँमा आउनुभन्दा अगाडि चाहिँ भगवान्ले या त जो पनि क्रिएटर हुनुहुन्छ उहाँले चाहिँ अलरेडी हाम्रो लाइफ देखाइसक्नु भएको हुन्छ अरे, अनि बल्ल पठाउनु भएको हुन्छ अरे के। अनि केही न केही राम्रो देख्यो होला आफ्नो लाइफमा, त्यही भएर त आउने तिमीले निर्णय लियो भन्दै भन्छ कि। अनि मलाई कस्तो राम्रो लागेको थियो कि त्यो कुरा चाहिँ, अनि कस्तो ब्युटिफुल छ नि त, अनि हजुर मिनिङफुल पनि लागेको थियो।
नाइस, मिनिङफुल छ।
अनि भइरहेछ होला एक्जाम, अब यसको रिजल्ट कहिले आउने हो के हुने हो थाहा छैन।
एक्जाम भन्नु पाइने, परीक्षाले परीक्षा भन्नु पर्यो।
ए सरी, परीक्षा भइरहेछ। अनि म ट्राई गरिरहेको छु। म चाहिँ के मात्रै ट्राई गरिरहेको छु भन्दा फर्स्ट हुने, त्यस्तो हुने, खतरा हुने भन्दाखेरि पनि प्रोसेसलाई इन्जोय गर्छु अनि जे भइरहेछ त्यसलाई इन्जोय गर्छु भनिरहेको छु नि। सायद त्यसले गर्दाखेरि पनि होला राम्रो राम्रो अपर्च्युनिटिज आएको। मैले चेज गर्ने भन्दाखेरि पनि अट्र्याक्ट गर्ने चाहिँ ट्राई गरिरहेको छु।
या या पोजिटिभिटीलाई फोकस गर्नु पऱ्यो होइन, सायद त्यो त गर्नुहुन्छ होला जस्तो लाग्छ।
त्यो चाहिँ हजुर, त्यो चाहिँ हो।
तपाईँको फेसमा पनि देखिन्छ यस्तो राम्रो ग्लो त सायद त्यो पोजिटिभिटी र पोजिटिभ इनर्जीले नै आउँछ होला होइन।
ए हजुर, thank you.
तपाईँको लुक्सको पनि एकदमै एप्रिसिएसन भएको सुन्छु कि म कस्तो राम्री भनेर होइन, त्यो चाहिँ कतिको हुन्छ नि, त्यसले चाहिँ आफूलाई कतिको मोटिभेट गर्छ त्यो खालको कम्प्लिमेन्ट, त्यो खालको एप्रिसिएसनले?
त्यो चाहिँ मेरो मम्मी बाबालाई एकदमै thank you. हजुर,
उहाँहरूको हार्डवर्कको नतिजा हो यो।
हजुर, मलाई चाहिँ अझै क्यामेरामा भन्दाखेरि पनि रियलमा भेट्दा अझै राम्री रहेछौ भनेर भन्नुहुन्छ होइन। अनि खुसी लाग्छ अब आफ्नो कामको साथसाथै आफ्नो म कस्तो त्यो लुक्सको हो त्यसको पनि मन पराइदिनु हुँदाखेरि त अब खुसी लाग्छ।
लुक्स किनकि तपाईँ ग्ल्यामर फिल्डमा हुनुहुन्छ भने लुक्स पनि त म्याटर गर्ने कुरा हो नि त होइन।
हजुर।
दुइटै चिज, तपाईँको एक्टिङ स्किल र तपाईँको पर्सनालिटी पनि उत्तिकै इक्वली म्याटर गर्छ कि तपाईँको पब्लिकमा प्रेजेन्टेसन कसरी गर्नुहुन्छ, कसरी तपाईँ बोल्नुहुन्छ होइन, त्यो सबै चिजहरूले म्याटर गर्छ नि त।
हजुर। हजुर हो।
राम्री हुने पनि एउटा प्रेसर हुन्छ जस्तो लाग्छ यो फिल्डमा।
राम्री मलाई चाहिँ के चाहिँ प्रेसर लाग्छ भनेदेखि राम्री त्यो फेसलाई राम्री बनाउनु भन्दा पनि एज अ होल मान्छे नै चाहिँ राम्रो हुनुपर्छ जस्तो चाहिँ त्यो चाहिँ प्रेसर अलिकति लाग्छ होइन। अनि त्यही नै हो, सबै भित्रदेखि लिएर बाहिर सबै कुरामा आफ्नो माइन्डदेखि लिएर फिजिकली फिट त्यो सबै कुराहरू चाहिँ राम्रो हुनुपर्छ कि जस्तो चाहिँ लाग्छ।
अहिले पनि हेर्दाखेरि त लाइक टिनेज जस्तै नै हुनुहुन्छ तपाईँ होइन, 20 भनेको अलमोस्ट टिनेज पार गरेको हो नि त भर्खरै।
हजुर। अब अर्ली 20s। हजुर।
टिनेजमा चाहिँ कस्तो हुनुहुन्थ्यो हुन्छ नि, कतिको हुन्छ नि त्यो एउटा के भन्छ अट्र्याक्सनको त्यो सेन्टर बन्नु भएको थियो तपाईँ कलेजमा, स्कुलमा? अफकोर्स थियो होला कि।
मेरो केसमा चाहिँ यस्तो भयो, अब सानो म क्लास I mean high उसम्म चाहिँ थाहा छैन, क्लास 10सम्मको चाहिँ थाहा छैन। तर हजुर +2मा पढ्दाखेरि चाहिँ मेरो दादा हुनुहुन्थ्यो कि विश्वास भन्ने, अनि आफ्नै होइन तर पनि एकदमै आफ्नोभन्दा पनि धेरै क्लोज त्यस्तो हुन्छ नि होइन।
प्लस टूको?
अनि त्यस्तो हुनुहुन्थ्यो। अनि मलाई चाहिँ दादाले नै कलेज पुऱ्याइदिनुहुन्थ्यो अनि ल्याउनुहुन्थ्यो। अनि फर्स्टमा एडमिसन गर्ने बेला पनि दादाले नै लिएर गएको थिएँ क्या मैले। अनि मसँग त केटाहरू बोल्नै डराउँथ्यो कि दादा।
दाइसँग आएको देखेर?
फेरि दादा चाहिँ बाबाभन्दा पनि डेन्जर खालको लुक्स छ क्या दादाको चाहिँ, हाँस्दै हाँस्दै हाँस्नु हुँदैन के, इभन मेरो साथीहरूको अगाडि पनि हाँस्नु हुँदैन यस्तो।
Oh my God. डन टाइपको देखिने क्या?
त्यस्तो देखिनुहुन्छ, एकदमै सफ्ट हार्टेड हुनुहुन्छ तर पनि त्यस्तो देखिनु हुने। अनि मसँग चाहिँ केटाहरू बोल्दै नबोल्ने, अनि म बसेको बेन्चमा अरू बस्नै नआउने त्यस्तो हुन्थ्यो क्या। अनि केटीहरू चाहिँ बोल्थ्यो तर पनि म फेरि सुटको लागि आउँदै जाँदै त्यस्तो गर्थेँ नि त। अनि त्यसले गर्दाखेरि चाहिँ त्यस्तो साथी भन्ने नै भएन क्या +2मा। 10सम्मको चाहिँ साथीहरू छ, अब त्यति बेलाको चाहिँ त्यस्तो त खै थाहा नै भएन, तर +2मा चाहिँ त्यस्तो हुन्थ्यो।
ए ओके, भनेपछि त्यो एक लेभलको सेक्युरिटी सहित हुन्छ नि, त्यो बडी गार्ड सहित गएको जस्तो फिल हुने रहेछ कि।
दादाले त मलाई त बाटोमा म काँकरभिट्टामा हिँडिराख्दाखेरि पनि एउटा टाइम पछि चाहिँ तिमी विश्वासको बहिनी होइन भनेर भन्नुहुन्थ्यो क्या। अनि यति धेरै दादाले चाहिँ त्यो हुन्छ नि प्रोटेक्ट गर्नुहुन्थ्यो होइन, अनि फुल जस्तै बनाएर राख्नुभएको थियो कि।
ए नाइस,
अनि हाम्रो एकदमै राम्रो रिलेसन छ अहिले पनि, तर अहिले चाहिँ दादा बाहिर हुनुहुन्छ।
तपाईँ फुल जस्तै नै हुनुहुन्छ कि।
Thank you.
+2 उतै गर्नुभयो त्यसो भए तपाईँले होइन?
मैले चाहिँ 11 उता गरेँ, अनि फेरि 12 यता गर्ने भनेर आएको, यता मिलेन, अनि फेरि 12को एक्जाम चाहिँ उतै दिएको।
ए ओके, ब्याचलर?
हजुर, ब्याचलर चाहिँ यतै गरिरहेको छु।
ए ओके, अहिले रनिङ छ होइन?
हजुर, रनिङ।
ओके, अहिले त कामले गर्दाखेरि पनि पढाइ त्यस्तो भइरह होला।
हजुर।
तर ठिकै छ, सबै चिजहरूलाई म्यानेज गर्दै अगाडि बढ्नु नै लाइफको परीक्षा हो नि त होइन?
ओ एकदमै।
ओके, यो नाम चाहिँ कसले राखिदिनु भएको थियो तपाईँको खास?
नाम चाहिँ मम्मी र बाबा मिलेर राखिदिनु भएको हो। मेरो दिदीको नाम, मेरो ठुलो मम्मीको छोराको नाम प्रवेश हो, अनि दिदीको नाम प्रवेशिका हो फेरि, मेरो आफ्नै दिदीको नाम।
ओ my God,
अनि दुईजनाको मिलाउने हो त अब मेरो पनि मिलाउनु पर्यो। अनि मेरो चाहिँ परीक्षा हो फेरि, अनि ठुलो मम्मीको कान्छो छोराको नाम प्रयुष हो, सबैको पिपीबाट छ। अनि त्यस्तै त्यस्तै।
प्रयुष त बरु एक्स्ट्रा भयो, तर प्रवेशिका परीक्षा भनेको त एसएलसी के होइन र?
हजुर त्यही हो।
प्रवेश परीक्षा, प्रवेशिका परीक्षा कस्तो सायद त्यस्तै केही चिजहरूले हुन्छ नि इन्सपायर हुनुभएको थियो होला।
हजुर। ओ मम्मी बाबाले खै के सोचेर राखिदिनु भयो त्यो त मलाई थाहा
तर नाइस, ब्युटिफुल नेम
यो नामको पनि एकदमै कन्टेन्ट बनेर।
है, धेरै क्वेसन झेलिरहनु भएको छ तपाईँले।
हजुर। अँ हो, हुन्छ हुन्छ।
ओके, हामी टिनेजमा थियौँ होइन। जस्तो मलाई एकदम तपाईँसँग कुरा गर्न मन लाग्यो, जस्तो हाम्रो एउटा लाइफमा कति चिजहरू चाहिँ एक्स्ट्रा छ, कति चिजहरू हामीले डिफ्रेन्ट किसिमले एक्सपिरियन्स गर्न पाउँछौँ नि त। मेलहरूले भन्दा चाहिँ फिमेलहरूको पार्टहरू चाहिँ कतिपय अब प्रिसियस रूपमा हेर्दाखेरि पनि डिफ्रेन्ट केही चिजहरू छ नि त होइन। जस्तो फर्स्ट टाइम पिरियड हुँदाखेरिको एक्सपिरियन्स चाहिँ कस्तो थियो, मलाई एकदमै जान्न मन लाग्यो।
मलाई पहिलादेखि नै थाहा थियो यो घरमा अब मम्मी दिदीको कुरा भइरहन्थ्यो होइन, अनि थाहा चाहिँ थाहा थियो। तर मलाई हुँदाखेरि चाहिँ बिहान उठेँ अनि त्यो कस्तो अर्कै अनकम्फर्टेबल जस्तो फिल भइरहेको थियो कि। अनि उठेँ अनि मलाई त रुएँ म, के भइरहेछ थाहा छैन होइन। अनि त्यसपछि रुएँ अनि मम्मीले चाहिँ त्यसपछि त्यति मजाले याद छैन मलाई, म 7मा हुँदाखेरि भएको थियो। म त्यति बेला कति थिएँ, त्यसै 14 समथिङ त्यस्तै कति थियो होला। अनि मम्मीले चाहिँ अनि त्यसपछि भन्नुभयो ए भन्दै खुसी हुनुभयो। अनि एउटा राम्रो कुरा चाहिँ के छ भन्दाखेरि बाबा त्यति बेला बाहिर हुनुहुन्थ्यो, अनि बाबाले चाहिँ त्यति बेला सबै आफ्नो साथी कलिग्सहरूलाई हुन्छ नि पार्टी दिनुभएको थियो अरे के।
ओ my God, कस्तो राम्रो, नाइस।
त्यो एउटा साँच्चीकै नै फेरि कस्तो, अनि मलाई चाहिँ कस्तो खुसी लाग्छ क्या अहिले सम्झिँदाखेरि। अनि त्यस्तो भएको थियो अरे। अनि मलाई मम्मीले चाहिँ हजुर छोरी ठुलो भयो भनेर, अनि त्यो प्यारेन्ट्सलाई अर्कै हुँदो रहेछ क्या, अर्कै फिल हुँदो रहेछ क्या।
छोरी ठुलो भयो भन्ने भयो होला कि।
अनि अब त्यो अहिले म पेरेन्ट्स नभएकोले गर्दा मलाई चाहिँ त्यो थाहा छैन, तर पनि भन्नुभएको थियो मलाई मम्मीले त्यति बेला। अनि सरी, अनि त्यस्तो भन्नुभएको थियो। अनि मम्मीले मलाई केकहरू के केहरू हुन्छ नि त्यस्तोहरू खानेकुराहरू ल्याइदिनु भएको थियो क्या, प्लस प्याजहरू होइन।
पुरै प्याम्परिङ पाउनु भएछ।
अनि त्यति बेला स्पेसल फिल भएको थियो। फेरि त्यसपछि अलिक टाइम पछि त त्यस्तै नर्मल भएन रुने जस्तो।
नर्मल भयो। तर at least you're lucky कि स्पेसल फिल गर्न पाउनुभयो।
अँ हो,
यहाँ कतिजना त्यस्तो पनि हुनुहुन्छ जसले चाहिँ फर्स्ट टाइम पिरियड हुँदाखेरि घर फ्यामिली सबैबाट डिस्टान्समा बस्नुपर्ने, इभन अहिले त धेरै कम भयो होला होइन, तर छाउपडीको कुरा पनि त कति आइरहेको हुन्थ्यो नि त होइन, किनकि त्यो अझै पनि छ नि त कति विकट ठाउँहरूमा।
अँ हो हो, हजुर,
त्यस्तो चिजहरू चाहिँ कतिको सुन्नु भएको थियो तपाईँले छाउपडीको बारेमा?
हजुर, मैले सुनेको छु, यो कुराहरू सुनेको छु। अनि म कस्तो हुन्छ भन्दाखेरि हाम्रो यो जनजातिमा चाहिँ त्यति धेरै यो कुरालाई त्यस्तो अफेक्ट गर्दैन नि त होइन।
अँ या तपाईँहरूको त खासै बार्नु पनि हुन्न होला।
हजुर, बारिँदैन नि त।
अँ
अब सर्टेन लेभलसम्म हामीले त्यो सफा क्लिननेसको कुराहरू त हुन्छ, तर त्यो भित्रै नपस त्यस्तो भन्ने कुराहरू हुँदैन नि त।
या त्यो त हाइजिनको कुरा पनि आयो।
अनि मेरो फेरि मम्मीकोपट्टि चाहिँ अब आर्यन पर्नुभयो नि त। अनि मेरो हजुर
इन्टरकास्ट हो मम्मी बुवा? ए ओके, that's why यति राम्रो प्रोडक्ट निस्किरहेको रहेछ।
हजुर, अनि मेरो मम्मीकोपट्टि चाहिँ आर्यन हुनुहुन्थ्यो। अनि अब नराम्रो चाहिँ भन्नु खोजेको होइन, तर मेरो हजुर माइजूको छोरी मेरो चाहिँ दिदी, उहाँलाई चाहिँ पिरियड हुँदाखेरि चाहिँ मेरो आमा घरमा हुनुहुन्थ्यो, मामलामा हुनुहुन्थ्यो, अनि हाम्रो घरमा पठाइदिनु भएको थियो क्या त्यति बेला।
अँ, अलिक स्ट्रिक्ट हुन्छ कि बस्नलाई। अँ अँ अँ
हजुर, बस्नलाई अलि टाइमको लागि उसकोमा, मतलब फुपूकोमा बस भनेर पठाइदिनु भएको थियो।
बार्नु पऱ्यो नि त।
अनि मेरो लागि चाहिँ त्यो कुरा नयाँ थियो क्या, किन कस्तो नराम्रो मानिराख्नु भएको थियो कि दिदीले चाहिँ नराम्रो मानिराख्नु भएको थियो। अनि हाम्रोमा त त्यस्तो भएन, किन यस्तो भइरहेछ जस्तो त्यो सानोमा त्यस्तो सोच्थेँ कि मैले। अनि कतिवटा कुरामा चाहिँ हामी प्रिभिलेज छौँ जस्तो लाग्छ क्या।
हो हो
अस्ति नै रिसेन्टली एउटा सुटमा चाहिँ प्रकाश दाईले हेरिरहनु भएको थियो, अनि त्यही छौपडीमै बस्दाखेरि चाहिँ बाघले खायो, जस्तै अट्याक गर्यो के भन्ने सुनेको थिएँ, हेरिरहनु भएको थियो कि न्युज।
हो हो हो।
अनि उहाँको त आँखाभरि आँसु थियो क्या त्यति बेला।
उहाँले रिलेट गर्नुभयो होला नि त।
अनि होइन प्रकाश दाईको चाहिँ हजुर हजुर हो।
एक्ज्याक्टली, प्रकाश सपुतको कुरा गरेँ होइन त, मैले बुझिसकेँ। अँ,
अनि आँखाभरि आँसु थियो उहाँको। अनि के भयो भनेर सोधेँ, अनि बोल्नु भएन, उहाँ जानुभयो क्या। अनि
उहाँले किन रिलेट गर्नुभयो होला भन्ने भने मैले प्याच बोले बिचमा, सरी, भनेको उहाँहरूको कम्युनिटीमा पनि त्यो खालको चिजहरू अफकोर्स थियो कि।
अँ हजुर अँ थियो। अनि त्यस्तो थियो। अनि मलाई चाहिँ
पछि भन्नुभयो दाइले किन आँखाभरि आँसु आयो?
त्यति बेला पनि भन्नुभयो, अनि त्यसपछि जानुभयो।
अँ
अनि कस्तो त्यति बेला कस्तो अर्कै भएको थियो क्या मलाई। अनि के के भइरहेछ अझैसम्म पनि त्यस्तो छ जस्तो लाग्ने क्या।
अँ
अनि नराम्रो लाग्छ त्यस्तोले चाहिँ।
जस तपाईँकोमा त त्यस्तो हुनै रहन्छ कि सेलिब्रेसन हुने भनेपछि त त्यो त छुट्टै खालको।
त्यो त राम्रो कुरा हो जस्तो लाग्छ नि त। अब मलाई चाहिँ त्यस्तो तरिकाले अपब्रिङ्गिङ भएर पनि होला। अब त्यो त अब कुनै मान्छेलाई पिरियड भयो भनेपछि चाहिँ ऊ त अब एउटा आमा बन्नलाई सक्षम भएको मान्छे हो नि त। अनि त्यो कुराले चाहिँ मेरो बाबाले चाहिँ सेलिब्रेट गर्नुभयो। अनि मलाई यति खुसी लाग्छ अहिले सम्झिँदाखेरि पनि होइन।
बाफ्रे। अँ,
अनि त्यही नै हो।
एकदमै सपोर्टिभ फ्यामिली प्यारेन्ट्सहरू चाहिँ हुनुहुँदो रहेछ जस्तो लाग्यो कि, जस्तो इक्वल्ली छोरा जसरी नै हुर्काउनु भएको रहेछ कि तपाईँहरूलाई चाहिँ, एम I right?
हजुर, एकदमै नै हो। हजुर, हो एकदमै हो।
कहिले पनि जेन्डर बायसनेसको त फिलै भएन।
भएन भएन, त्यस्तो भएन, मैले अघि भनेँ नि, हामी हुँदैखेरि जे जे गर्नु छ गरिहाल्नु, पछि हामी नभएपछि एउटा टाइममा त अब हामी सबैजना छुट्टिनुपर्छ नि त। अनि नहुँदाखेरि चाहिँ त्यो आफ्नो ब्याकअपको लागि कोही छैन भन्ने फिल हुँदाखेरि चाहिँ आफूले काम गर्न गाह्रो हुन्छ। त्यही भएर अहिले जति सक्दो अहिले नै गरिहाल्नु, अहिले नै उड्ने टाइम भनेर भन्नुहुन्छ क्या, अनि खुसी लाग्छ।
ओके, अघि तपाईँले भन्नुभएको थियो, थोरै इलाबोरेट गर्न चाहेँ होइन, जस्तो म चाहिँ रोथेँ भन्नुभयो नि, त्यो कति टाइमसम्म चाहिँ त्यस्तो हुन्छ नि, त्यो हर्मोनल अनब्यालेन्स हुन्छ नि त, चेन्ज हुन्छ नि, that's why हामीलाई चाहिँ के भएको के भएको जस्तो अनकम्फर्टेबल लाग्ने हो कि हामीलाई त, किनभने एभ्री टाइम हर्मोनले ब्यालेन्स गरेको हुन्छ नि त होइन।
हजुर हजुर
अहिले पनि कति मुड स्विङ्सहरू भइरहेको हुन्छ नि, एभ्री टाइम पिरियड हुँदाखेरि चाहिँ त्यो एक्सपिरियन्स भइ नै रहेको हुन्छ।
हजुर
पिरियड हुनुभन्दा 2-3 दिन अगाडि कति गाह्रो भइरहेको हुन्छ, रिस उठिरहेको हुन्छ होइन।
हजुर।
सो त्यो बेलामा चाहिँ त्यो कति टाइमसम्म भएको थियो तपाईँ आफैलाई चाहिँ?
मलाई चाहिँ त्यो पेन चाहिँ त्यस्तो भएको थिएन, पेन भएर चाहिँ रुको थिएन म।
I mean चित्त दुख्ने, रुन मन लाग्ने।
हजुर त्यो चाहिँ हुन्छ, तर मलाई त्यस्तो फर्स्ट टाइमको कुरा गर्दाखेरि चाहिँ मलाई यस्तो हाँस उठ्छ अहिले सम्झिँदाखेरि पनि। जस्तो एउटा ऊ भनेको छ नि, रातो टिका लाउनु हुँदैन त्यति बेला, त्यस्तो भन्ने छ नि त, अब पूजाआजा गर्नु हुँदैन, त्यो त्यस्तो हुँदैन भन्ने छ।
पूजाआजा गर्नु हुँदैन।
अनि म चाहिँ फेरि त्यही दिन चाहिँ टिका, रातो टिका लाएर आँखाभरि गाजल लाएर बसिरहेको थिएँ कि। अनि हाम्रो एउटा छिमेकी आन्टीले चाहिँ के गरेको तिमीले, अब अलिअलि त्यो मम्मीको मुखबाट सुन्नुभएको थियो होला, अनि अब सेयर गरिन्छ नि त, अब यस्तो भयो भनेर, अब गाउँ त एकदमै अनि त्यस्तो अनि मैले पुरै रातो टिका लाएर अनि गाजल लाएर बसेको थिएँ।
ए फर्स्टमा त झन् हल्ला हुन्छ।
अनि त्यो कुरा चाहिँ मलाई एकदमै हाँस उठ्छ क्या अहिले। उहाँहरू चाहिँ एकदम टेन्सनमा हुन्थ्यो कि फेरि हाम्रो घरको छिमेकी आन्टीहरू चाहिँ, ल्या अब उसले यस्तो गर्यो अब के हुने हो भनेर त्यस्तो सोच हुन्छ नि त, सुरुमा यस्तो भयो भनेर भन्नुभएको थियो।
अशुभ भयो भन्ने चलन।
त्यो चाहिँ अहिले एकदमै हाँस उठ्छ मलाई।
ए भनेको भइसकेपछि लाग्यो तपाईँले?
भइसक्यो त्यही दिन के फेरि, त्यही दिन मलाई एकदमै हाँस उठ्छ, थाहा थिएन।
थाहा नभएर।
अनि लगाइ त हालेँ, अनि अब राम्रो देखिन्छ नि त रातो टिकाले, अनि लगाइहालेँ।
फेरि स्कुल पढ्ने बेलामा चाहिँ माथि टक्क टिका लाउने जहाँ पनि चलन रहेछ, मैले पनि एकदम धेरै लाउँथेँ निधारको माथि, अनि स्कुल जाँदाखेरि पनि लाउने होइन, त्यो टिलिक्क हुन्छ नि, त्यसले छुट्टै खालको ग्लो दिन्छ कि रेड कलरले फेसमा चाहिँ।
हो हो ए हजुर, ग्लो दिन्छ हो, रेड कलरले हो।
त्यो अननोनली भएको कुराहरू त के हुन्छ, तर म पनि यो पूजाआजाको कुराहरू त अब बार्नै पर्छ जस्तो लाग्छ है अब त्यसरी नै हुर्कियो नि त, अरू चिज त खासै म्याटर लाग्दैन मलाई पनि।
बार्नै पर्छ हो।
ओके, अब अलिकति रिलेसनसिपको कुरा गरौँ न। तपाईँले एउटा उसमा भन्नुभएको छ कि तपाईँ म रिलेसनसिपमा छैन भनेर भन्न सक्नु भएको छैन, सो कस्तो चलिरहेछ लभ लाइफ?
हुन्छ। होइन यस्तो हो, मलाई चाहिँ साँच्ची भन्नुपर्दा सबै कुराहरू भन्नुपर्छ जस्तो लाग्दैन कि।
जति मिल्छ त्यति भन्नु पऱ्यो।
होइन, सबै कुराहरू चाहिँ सबै कुरा थाहा हुनुपर्छ, आफ्नो पर्सनल लाइफ पनि हुन्छ नि त। अनि त्यो चाहिँ आफ्नो होइन अडियन्सहरूले जान्न चाहनुहुन्छ, त्यो म एकदमै रेस्पेक्ट गर्छु, तर आफ्नो पर्सनल स्पेस, आफ्नो प्राइभेट लाइफ पनि हुनुपर्छ। अनि त्यो कुरालाई चाहिँ सबैले रेस्पेक्ट गर्नुपर्छ जस्तो लाग्छ। मैले पनि अरू हुन्छ नि, अरू जति पनि पब्लिक फिगरहरू हुन्छ उहाँको रेस्पेक्ट गर्नुपर्छ र सो त्यही गिभ एन्ड टेक हुनुपर्छ जस्तो लाग्छ होइन। अनि त्यो कुरामा चाहिँ म अहिले बोल्न चाहिनँ।
जे होस् हुनुहुन्छ,
फ्युचरमा हुनुहुन्छ अरे कि
किनकि होइन भन्न नसक्नु भनेको त त्यो तपाईँले तपाईँको पार्टनरले चित्त दुखाउँछ भनेरै हो जस्तो लाग्छ क्या मलाई।
होइन होइन होइन, भए पनि नभए पनि म चाहिँ भन्दिनँ थियो होला।
यस्तो सस्पेन्स राखेपछि के बुझ्छ मान्छेले, अफकोर्स।
ल हुनुहुँदैन अरे कि।
फेरि हुनु हुँदैन भन्यो भने अप्रोचको वेरो आउला, प्रपोजको होइन, हुनुहुन्न भन्यो भने प्रपोजको वेरो आउन सक्छ।
हजुर होइन, हुनुहुन्छ हुनुहुँदैन त्यो नै भन्नु नै मन लाग्दैन क्या।
लभ लाइफ कतिको प्रायोरिटिजमा पर्छ त तपाईँको?
मलाई त एकदमै ब्युटिफुल लाग्छ यो कुराहरू लुकाउनु पर्ने, त्योबाट डराउनु पर्ने, त्यो हामीले अर्कै तरिकाले हेरिरहेको छौँ जस्तो लाग्छ कि रिसेन्टली यसको योसँग लभ पऱ्यो अरे भनेर त नराम्रो तरिकाले हेर्ने, त्यसरी हेर्नुपर्छ जस्तो पनि लाग्दैन।
Negatively
कसैलाई माया गर्नु त कस्तो राम्रो कुरा हो होइन र, अनि कस्तो राम्रो कुरा हो, कसैलाई झगडा गरेको छैन, पिटेको छैन, आफ्नो लाइफ पार्टनर चुज गर्नु राम्रो कुरा हो जस्तो लाग्छ क्या मलाई चाहिँ।
beautiful thing.
अनि मलाई त खुसी लाग्छ दुईजनाको राम्रो भइरहेछ भनेदेखि त राम्रो हो नि त्यो जस्तो लाग्छ कि। अनि जस्तो यसो हुन्छ, हामीसँग मम्मी बाबाहरू हुनुहुन्छ, आफ्नो दिदीहरू हुनुहुन्छ, आफ्नो सिब्लिङ्सहरू हुन्छ होइन, तर मम्मी बाबाहरू पनि हाम्रो लास्टसम्म रहनु हुँदैन नि त।
Yeah,
यो त एकदमै, यो त हार्स Truth हो नि त।
universal truth.
अनि जस्तो मम्मी बाबाहरूको मम्मी बाबा पनि मम्मी बाबाहरूसँग हुनु भएन होइन।
Yeah.
अनि हामीसँग लास्टसम्म रहने भनेकै हाम्रो बिचमा आउने, लास्टसम्म रहने भनेकै हाम्रो लाइफ पार्टनर हो होइन। अनि हाम्रो एउटा Family हुन्छ, अनि हामीले अर्को फ्यामिली बनाउँछौँ।
That's why life partner.
बिफोर त्यो फ्यामिली हट्नुभन्दा अगाडि हामीले अर्को फ्यामिली क्रिएट गर्छौँ होइन, त्यो नै हो जस्तो लाग्छ।
Yeah.
अनि मलाई त कस्तो ब्युटिफुल लाग्छ यो कुराहरू चाहिँ। अनि अब सबै कुराको टाइम आउँछ, अब भोलि पर्सि मेरो पनि छुट्टै फ्यामिली बनिन्छ होला,
रिभिल गर्ने पनि टाइम आउँछ होला।
रिभिल गर्नु पनि टाइम आउँछ होला।
ओके, काममा अघि बढ्दै जाँदाखेरि इक्वल्ली के भन्छ त्यो एउटा तपाईँलाई इमोसनली सम्हाल्ने एउटा स्पेसल पार्टनर पनि उत्तिकै इम्पोर्टेन्ट हुन्छ भन्छ नि त।
हजुर
इम्पोर्टेन्ट हुँदो रहेछ कि रहन्छ त तपाईँको? मतलब अहिलेसम्मको त हामी बुझेरै पनि त्यो एउटा फिल त गर्न सक्छौँ नि त होइन?
हजुर हजुर।
कतिको इम्पोर्टेन्ट हुन्छ इमोसनल तपाईँलाई लो भएको बेलामा जस्ट एउटा हगले मात्र पनि सपोर्ट गर्ने खालको पार्टनर भयो भने चाहिँ?
मलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि म चाहिँ साथीहरू पनि इम्पोर्टेन्ट हुन्छ, तर म चाहिँ जहाँ गए पनि जस्तोसुकै ठाउँमा गए पनि म पिसफुल हुन्छु। मलाई अब एकदमै गाह्रो भयो भने पनि मलाई चाहिँ चाहिने भनेको फ्यामिली नै हो। जेसुकै भए पनि मलाई घरमा गएपछि चाहिँ आनन्द हुन्छ क्या। अनि फ्यामिलीमा पनि एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ दिदी। दिदीले चाहिँ मलाई यस्तो तरिकाले मोटिभेट गर्छ, त सक्सेस पनि होइन केही पनि होइन, उसले एकदम ट्रुथ कुरा भन्छ कि। कस्तो खालको कुरा भन्दाखेरि एक दिन सबैजना मरेरै जाने हो, एक दिन कोही पनि रहँदैन, किन यत्रो धेरै सोचिरहेको, इन्जोय गर्न भनेर यसरी मोटिभेट गरिरहेको हुन्छ कि। मलाई त्यो खतरा त खतरा हो पनि भन्ने होइन, त ए भनेर त्यस्तो मसँग रुने पनि होइन, तर ए यस्तै हो त रुन्छेस् त त्यो त्यस्तो होइन त त भन्दै त्यसरी मोटिभेट गरिरहेको हुन्छ क्या। अनि म हाँस्छु। एकजना मान्छे जसले चाहिँ मलाई मोटिभेट गर्न सक्ने भनेको दिदी मात्रै होला सायद।
है, इमोसनल अप्स एन्ड डाउन्समा पनि।
हो त्यो हक, हजुर त्यो हक पनि गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन, तर के हो भनेर दिदीसँग कुरा गर्दाखेरि चाहिँ ठ्याक्कै ए यस्तो पो त है भन्ने हुने हुन्छ क्या मलाई चाहिँ। अनि साथी जस्तो।
बिहेको कुरा आउँछ कि आउँदैन घरमा? जस्तो तपाईँले हुन्छ नि टिनेज पार गर्नुभयो भने त माग्न आउने, तपाईँ प्लस टूदेखि नै त्यस्तो कति चलेर हुन्छ नि होइन?
हजुर हजुर।
एभ्री वान एक्सपिरियन्स that होइन? तपाईँको चाहिँ कतिको भयो घरमा माग्न आउने कुरा आउने चाहिँ?
त्यस्तो बिहेको लागि त अहिलेसम्म कुरा आएको छैन।
हो र?
हजुर छैन, अहिले सानै छु मैले बिहेको कुरा आयो भने त बाबाले मार्नुहुन्छ, बिहेको माग्न आउने मान्छेलाई
I mean बाबा मामुहरूकै थ्रोबाट आएर हुन्छ नि, रिलेटिभ्सबाटै आउँछ नि कति।
हुँदैन। बाबा मम्मीले त मलाई के भन्नुहुन्छ भनेदेखि जतिसम्म अहिले यहाँ बस्नु मन छ बस्नु भन्दै भन्नुहुन्छ क्या। अनि पछि त अब अल्टिमेटली जाने त आफ्नो घर नै हो होइन, अब बिहे गरेर जानु नै पर्छ।
ए माइतमा जति बस्न मन छ भने माइत त के भन्नु आफ्नै घर हो तर
हजुर आफ्नै अहिले त आफ्नै घर। अनि जतिसम्म बस्नु मन छ अहिले बस्नु, अनि जहिले पनि welcome छ घरमा भन्दै भन्नुहुन्छ क्या। अनि बिहेको कुरा आयो भने त बाबाले त गाली गर्नुहुन्छ होला माग्ने आउने मान्छेलाई जस्तै लाग्छ
मेरो छोरी सानै छ अहिले कुरा नल्याउनु।
अहिले धेरै सानो छ भनेर चित्त दुखाउनुहुन्छ जस्तो लाग्छ क्या। बिहे गर्ने बेला भइसक्यो जस्तो सोच्नु, त्यस्तो सोच्नुहुन्छ जस्तो लाग्छ बाबाले चाहिँ।
टाढिन्छ भन्ने पिर पनि हुन्छ होला है सायद। तर त्यो एउटा के भन्छ फियर छ होला तपाईँहरूलाई, किनकि दुईजना दिदी हुनुहुन्छ, दुइटै बिहे गरेर जाने हो, त्यसपछि त बुवा मम्मी मात्रै हुनुहुन्छ भन्ने फियर चाहिँ छ होला है।
त्यस्तो कोही कोही बेला लाग्दो रहेछ, सोचिँदो रहेछ अब के हुन्छ होला भनेर। तर अहिले त अब सोसाइटी यस्तो लेभलमा आइसक्यो, सबैजना सँगै बस्न नि मिल्छ, छेउमा बस्न नि मिल्छ होइन, अन्डरस्ट्यान्डिङ हजुर त्यो पनि आइसक्यो।
अन्डरस्ट्यान्डिङ हुनुहुन्छ।
त्यही भएर त्यति धेरै डर चाहिँ छैन, तर कतै न कतै चाहिँ हुँदो रहेछ।
हो हो, त्यो चाहिँ
त्यो दाजुभाइ भइदिएको भए चाहिँ उहाँहरूसँग हुनुहुन्छ भनेर आनन्द हुन्थ्यो नि त।
हो हो हो, त्यो ढुक्क।
अनि आनन्द कोही छ है मम्मी बाबालाई हेर्ने भन्ने जस्तो चाहिँ हुन्थ्यो होला, नभए तर हामी दिदी र म नै एकदम इनफ छौँ हामी जस्तो पनि लाग्छ मलाई चाहिँ।
या इनफ, तर त्यही कहिलेकाहीँ अलिकति डिस्टान्स हुन्छ कि भन्ने कुरा मात्र त्यो एउटा डर हो नि त।
हो त्यो चाहिँ
त्यो नेचुरल पनि हुन्छ नै, जहाँ माया हुन्छ त्यहाँ के भन्छ छुट्टिने डर हुन्छ नि, दुरीको डर पनि हुन्छ भनेर भन्छ नि त होइन।
हो डर हो। हो।
सायद त्यो कमी चाहिँ तपाईँहरू दुवैजनाले फुलफिल गरिदिनुहुन्छ नै। बुवा मम्मी, बुवा चाहिँ केमा हुनुहुन्छ प्रोफेसन वाइज?
बुवा चाहिँ पहिला बाहिर हुनुहुन्थ्यो, अहिले चाहिँ यतै आफ्नै बिजनेसहरू गरिरहनु भएको छ काकासँग मिलेर।
ए ओके, लाउरे त होइन नि?
लाउरे मेरो हजुरबुवा, मेरो बाजे, सरी हामी बाजे भन्छौँ, बाजे हजुर बाजे चाहिँ हुनुहुन्थ्यो।
ए अँ, बुवाको बुवा? अँ अँ
अनि बाबा चाहिँ हुनु भएन, बाबा चाहिँ हुनु भएन।
ए ओके, त्यस्तो मतलब त्यो हुन्छ नि लिम्बूहरू कति हुन्छ नि त होइन, गुरुङहरू या ब्रिटिस लाउरे त्यो पनि धेरै जस्तो चाहिँ त्यस्तो।
हो त्यो भन्ने बित्तिकै मङ्गोलियन भन्ने बित्तिकै लाउरेतिर होला भनेर सोच्नुहुन्छ हजुर। तर बाजे चाहिँ हुनुहुन्थ्यो, बाबा चाहिँ हुनु भएन।
ओके, जस्तो मुभी इन्डस्ट्रीमा आइसकेपछि तपाईँले फर्स्ट टाइम भेटेको स्टार चाहिँ को हुनुहुन्थ्यो?
मुभी इन्डस्ट्रीमा आएपछि स्टार नै भेटेको फर्स्टमा भनेको त सायद दयाहाङ राई नै होला, सुटकै बेलामा।
ओके, कस्तो फिल भएको थियो?
कस्तो फिल भएको थियो भन्दाखेरि अहिले त
फर्स्ट चाहिँ स्पेसल के जहिले पनि।
कस्तो भन्दा अर्कै दुनियाँमा गयो जस्तो भएको थियो क्या मलाई चाहिँ। त्यति बेला सुटकै बेलामा गएको थिएँ म, जारीको ठ्याक्कै सुट भइरहेको थियो त्यो घरमै, अनि गइरहेको थिएँ। अनि सबैजना अब भनौँ न अब विजय बराल दाई हुनुहुन्थ्यो, अनि सबैजना चिनेको हजुर।
दाइ अँ, मिरुना दी।
अब मिरुना दिदीको चाहिँ फेरि मलाई एकदमै राम्ररी लाग्थ्यो, मैले रोज फिल्मबाट चिनेको थिएँ, तर त्यति बेला अहिलेको जस्तो हाइप चाहिँ थिएन नि त।
अँ अँ अँ,
उहाँ as a human being, as a person चाहिँ मलाई मन पर्थ्यो, तर हजुर एकदमै राम्रो भाइब आउँछ, पिसफुल हो।
एकदमै मिलनसार, पोजिटिभ, पिसफुल नेचर भएको मान्छे।
अनि त्यसपछि फर्स्टमा देखेको त उहाँहरूलाई नै होला सायद।
भनेको अर्कै वर्ल्डमा इन्ट्री गरेँ है मैले भन्ने खालको।
हो, त्यस्तो भएको छ, सबैजना चिनेको चिनेको देख्छु टिभीमा, मतलब टिभी भन्दा पनि स्क्रिनमा युट्युबमा देखेको मान्छेहरू देख्छु जस्तो चाहिँ भएको थियो मलाई त्यति बेला।
स्टारहरू। जस यो दुनियाँ चाहिँ मैले खोजेको दुनियाँ हो है भन्ने चाहिँ भएको थियो होला कि तपाईँ, किनकि रहरको दुनियाँ थियो नि त, जुन चाहिँ मनदेखि चाहेको दुनियाँ थियो नि त होइन।
हो, हजुर।
तपाईँ एक्टर भइसकेपछि चाहिँ तपाईँको साथी सर्कलमा हुने कुरा र साथी सर्कलले तपाईँलाई हुन्छ नि टिच गर्ने कुराहरू पनि हुन्छ नि होइन, त्यो चाहिँ कस्तो भयो, कतिको चेन्ज आयो साथीहरूको बिहेभियरमा?
हजुर हजुर। मेरो चाहिँ म एकदमै के भन्छ अरे ओभरनाइट भएको कुरा होइन नि त यो त, बिस्तारै बिस्तारै अहिले पनि स्टिल प्रोसेसमै छ नि त।
या
अनि मैले चाहिँ ठ्याक्क मुभी गरेर आउँदाखेरि चाहिँ जारी गरेर आएको थिएँ। अब हल्ला हुन्छ नि त, फिल्म भनेको त अब धेरै ठुलो कुरा हो नि त होइन। अनि अब त्यही पनि दयाहाङ राईसँग मुभी गरेर आएको भन्दाखेरि एकदमै हल्ला भएको थियो कि स्कुलमा।
बिग थिङ।
अनि
स्कुलमै हुनुहुन्थ्यो तपाईँ?
म स्कुलमै थिएँ, म त्यति बेला 9मा थिएँ, धेरै धेरै पहिलाको कुरा हो नि त।
ओ my God.
अनि हजुर हजुर, अनि त्यस्तो भएको थियो।
अँ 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 पछि रिलिज भयो नि त फेरि होइन?
अनि साथीहरूले चाहिँ के हुन्छ कस्तो हुन्छ भनेर सोध्थ्यो क्या।
अँ अँ अँ
अनि म भन्थेँ, म पुरा एक्साइटेड हुँदै भन्थेँ। अनि मेरो फ्यु साथीहरू चाहिँ छ जो चाहिँ मसँग एकदमै त्यति बेलाको टाइमदेखि अहिलेसम्म पनि छ क्या, मेरो 3जना साथी मात्रै छ। अनि उनीहरू चाहिँ अहिलेसम्म पनि छ। अनि स्टिल अहिले पनि केही गर्नु पऱ्यो भनौँ न, मैले कुनै लुगाहरूलाई अब के लाऊँ भनेर सल्लाह गर्नु पऱ्यो या त के गरौँ भनेर त्यस्तो भन्नु पऱ्यो, म उनीहरूलाई ग्रुपमा चाहिँ मेसेज गरेर पठाउँछु कि। अनि के के उनीहरूले मलाई, हजुर, अनि के भन्छ उनीहरूले मलाई मेरो त्यो रिलहरू कोही कोही बेला आइरहेको हुन्छ नि, त्यस्तोहरू पठाइरहेको हुन्छ होइन।
ए लुक टेस्ट जस्तो हुन्छ।
अनि त्यस्तो छ। अनि त्यस्तो टिज गर्ने त्यस्तो त हुँदैन, तर एकदमै सपोर्टिभ छ मेरो साथीहरू पनि।
नै जस्तो कहिलेकाहीँ त ओहो त त हिरोइन भइस्, हामीलाई के गन्थिस् टाइपको पनि कतिजनाले सुनाउँछ भन्छ नि त।
त्यस्तो फेरि अरू त्यो आफू जस्ट फ्रेन्ड्सहरूसँग चाहिँ त्यस्तो हुन्छ होला, तर फ्रेन्ड्सहरूले चाहिँ त्यस्तो चाहिँ भन्छ फेरि। तर मेरो 3जना जुन साथी भने नि मैले, उनीहरूले चाहिँ फेरि त्यस्तो भन्दैन। उनीहरूलाई चाहिँ म अझै पनि हुन त त्यस्तो केही भयङ्कर भएको छैन, तर यो मेरो फोर्थ मुभीसम्म आइपुग्दाखेरि पनि उनीहरूलाई म जस्तो पहिला थिएँ त्यसरी नै ट्रिट गर्छन्, मलाई एकदमै खुसी लाग्छ। त्यही कुराले चाहिँ खुसी लाग्दो रहेछ। हजुर।
पढाइमा चाहिँ कस्तो हुनुहुन्थ्यो तपाईँ, जस्तो स्कुलमा कस्तो खालको स्टुडेन्ट हो? ब्याक बेन्चर्स हो कि फ्रन्ट बेन्चर्स हो कि टपर हो कि के हो?
हजुर, म स्कुल लेभलसम्म चाहिँ एभरेज भनौँ न, ठिकैको त्यस डिस्टिङसन आउने अनि त्यतिको थिएँ। तर पछि
ठिकैको हो त, डिस्टिङसन भनेर त धेरै राम्रो हो नि। अनि
होइन, अब त्यहाँ त एकदमै फर्स्ट सेकेन्ड हुनुपर्छ भन्ने हुन्छ नि त। तर पछि चाहिँ कति +2मा आइसकेपछि चाहिँ मलाई पहिला चाहिँ मलाई म्याथहरू एकदम अप्ठ्यारो लाग्थ्यो, फेरि अप्सनल म्याथ लिएको थिएँ क्या मैले, अनि अकाउन्टहरू लिएको थिएँ, अनि एकदम अप्ठ्यारो लाग्थ्यो। तर पछि चाहिँ मैले ह्युमेनिटिज लिएर पढेँ, अनि एकदमै आफूलाई इन्ट्रेस्ट लाग्ने सब्जेक्टहरू भयो क्या त्यति बेला चाहिँ। अनि पछि चाहिँ म कलेजै नगइकन भनौँ न टपै गर्ने खालको भएको थिएँ कि, त्यस्तो भएको थियो।
ओ my God, सेल्फ स्टडीमै?
अस्ति पनि म यहाँनिर अहिले टेक्सस पढिरहेको छु होइन, अनि म खासै कलेजहरू जाँदिनँ, तर भनौँ त ऱ्याङ्किङको हिसाबले भन्दा अब त्यस्तो फरक त पर्दैन, तर म थर्ड भएको थिएँ कि एक्जाम आफै गएर आफै पढेर कलेजै नगइकन पढ्दाखेरि पनि जस राम्रो भएको थियो रहेछ।
ओ my God, दिमाग चाहिँ एकदम सार्प रहेछ।
आफूलाई एकदम इन्ट्रेस्ट लाग्ने सब्जेक्टहरू साइकोलोजी, सोसियोलोजी, सोसियल वर्क हो नि त। अहिले चाहिँ म सोसियल वर्कमा ब्याचलर्स गरिरहेको छु। अनि त्यो चाहिँ आफूले जे लाग्छ त्यो लेख्दा पनि हुन्छ, जस्ट बेसिक नलेज भयो भनेदेखि चाहिँ हजुर, अनि त्यसले गर्दाखेरि चाहिँ सजिलो छ।
अँ, मिलाएर अँ। एकदम त्यो माइन्ड चाहिँ हुन्छ नि फोकस नै हुने रहेछ कि सायद।
एकचोटि पढ्यो भने चाहिँ याद हुन्छ जे होस्।
दिमाग बचेछ नि त, अलि अलि म्याच्योर हुनुपर्छ दिमाग हराउनलाई चाहिँ। किनकि अहिलेसम्म सबै चिज राम्रो राम्रो भएछ, जस्ट 20मा हुनुहुन्छ, 20सम्म चाहिँ दिमाग पनि एकदमै के भन्छ, जे चिज पनि एकदम क्याच गरिहाल्ने खालको हुन्छ कि।
हजुर।
त्यो मैले नि हुन्छ नि फिल गर्छु कि जस्तो एज वाइज अब रेस्पोन्सिबिलिटीहरू बढ्दै जान्छ, कामको प्रेसर बढ्दै जान्छ, कति चिजहरू हुन्छ कि अलिकति त्यो लेभल पनि बढ्छ कि, रेस्पोन्सिबिलिटी, इरिटेसन, फ्रस्ट्रेसन के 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 हुन्छ नि त। त्यो हुँदा हुँदा चाहिँ दिमाग पनि अलिकति हुन्छ नि त्यो सार्पबाट बोधो हुन थाल्ने हो कि जस्तो लाग्छ कि मलाई चाहिँ।
हो, हुने रहेछ, हुने रहेछ। जस्तो हाम्रो साइकोलोजीमा पनि हुन्छ कि के भन्छ अरे, कुनै कुनै इन्टेलिजेन्स चाहिँ नलेजले सेप गर्दै जान्छ, कुनै कुनै चाहिँ बाई बर्थ नै हुन्छ भन्दै भन्छ कि। अनि नलेजले गर्नेवाला चाहिँ सरी एक्सपिरियन्सले गर्नेवाला चाहिँ बिस्तारै बढ्दै जान्छ, अनि बाई बर्थवाला चाहिँ बिस्तारै फेड हुँदै जान्छ भन्दै भन्छ कि। अनि त्यही हो तपाईँले भन्नुभएको, बिस्तारै बिस्तारै चाहिँ हाम्रो दिमाग पनि हाम्रो बडी पनि बिस्तारै हुन्छ नि फेड हुँदै जान्छ नि त, पुरानो हुँदै जान्छ, सार्पनेस घट्दै जान्छ, हुन्छ त्यो।
हो, त्यो सार्पनेस घट्दै जान्छ जस्तो लाग्छ कि। रेस्पोन्सिबिलिटी लिने कुरामा चाहिँ तपाईँ कतिको सक्षम हुनुहुन्छ? लिनु त परेको छैन होला जस्तो लाग्छ सायद अहिलेसम्म त होइन, तर पनि आफ्नो साइडबाट हुन्छ नि त कतिपय कुराहरू फ्यामिलीकै लागि गर्ने, प्यारेन्ट्सको लागि गर्ने, दिदीकै लागि गर्ने भन्ने हुन्छ, कति व्यवहारिक कुराहरू पनि हुन्छ नि त।
हजुर। हजुर। रेस्पोन्सिबिलिटी मलाई एकदमै लिनु मन लाग्छ। मलाई चाहिँ सबै कुरा मैमै आओस् जस्तो चाहिँ लाग्छ साँच्चै भन्नुपर्दा। तर बाबा मम्मीले चाहिँ अहिले रेस्पोन्सिबिलिटी लिने बेला होइन, दिनुभएको छैन।
दिनुभएको छैन,
आफूले अहिले आफूमा चाहिँ काम गर्नु, आफू चाहिँ खुट्टा टेक्नु, आफू राम्रो हुनु, पहिला आफूले आफ्नो रेस्पोन्सिबिलिटी लिनु अनि बल्ल हाम्रो हेर्नु भनेर भन्नुहुन्छ।
ट्रस्ट गर्न सक्नु भएको छैन कि?
अनि अहिले चाहिँ म आफूलाई मात्रै हेरिरहेको छु साँच्चै भन्नुपर्दाखेरि। अनि अहिले चाहिँ भनौँ न म बाबा मम्मीले नै हेरिरहनु भएको छ मलाई चाहिँ, आफूलाई हेरिरहेको छु, उहाँहरूले चाहिँ मलाई हेरिरहनु भएको छ।
फाइनेन्सियली चाहिँ तपाईँले सपोर्ट गर्नु परेको छ कि छैन फ्यामिलीमा?
फाइनेन्सियली यस्तो छ, म चाहिँ जस्तो यो प्रोजेक्टहरूको यस्तो उयो भनौँ न त्यो फाइनेन्सियल कुरा चाहिँ सपोर्ट त गर्नु पर्दैन, तर मलाई दिनु चाहिँ मन लाग्छ। मैले यति कमाएँ यस्तो भयो भनेर दिन्छु, म दिन्छु।
दिनुभएको छ कि छैन कतिको?
अनि सेभिङ्स भइरहेछ भनौँ न।
खर्चै छैन त्यसो भए, घरबाट सबै भइरह होला नि।
अनि अब मैले सपोर्ट गर्ने भन्दाखेरि पनि मेरो फ्युचरको लागि चाहिँ भइरहेछ भनौँ न, एक किसिमको फाउन्डेसन बनिरहेछ।
ब्याकअप।
हजुर।
कतिको खर्चालु नेचरको मान्छे तपाईँ? जस्तो फाइनेन्सको कुरा आइहाल्यो होइन, खर्च त अब कतिपय हुन्छ नि पर्सनालिटी मेन्टेनमा गर्नुपर्छ भन्ने पनि हुन्छ, तर मैले जति बुझेको छु तपाईँहरूको इभन कोल्याबमा नै काम भइरहेको हुन्छ नि त, ड्रेसअपदेखि लिएर मेकअपदेखि लिएर एभ्रिथिङ होइन, त्यो हिसाबमा त खासै खर्च पनि हुँदैन।
हजुर। हजुर, हजुर। हजुर।
सो कतिको खर्चालु चाहिँ हुनुहुन्छ तपाईँ बाई नेचर?
म त्यस्तो खर्च गर्ने मान्छे हो जस्तो त लाग्दैन। अब यस्तो लुगाहरूको कुरामा चाहिँ त्यही हजुरले भन्नुभयो जस्तै कोल्याबमै हाम्रो डिजाइनरहरूले गरिदिनुहुन्छ। अब अरू क्याजुअल वेयर त त्यति धेरै पनि किन्दिनँ म। अनि बाँकी कुराहरू चाहिँ जस्तो फोनहरू भयो होइन, मेकअपको प्रडक्ट्सहरू भयो, त्यो चाहिँ सबै मलाई बाहिरबाटै पठाइदिनुहुन्छ दादाले, दिदीले। रिसेन्टली पनि मैले अघि भनेँ नि दादा, उहाँले मलाई फोन पठाइदिनु भयो।
कुन कन्ट्रीमा हुनुहुन्छ उहाँ?
उहाँ अहिले दुबईको खोइ त्यस्तै कुन ठाउँमा हुनुहुन्छ। अनि त्यसपछि मेकअपको सामानहरू चाहिँ दिदीले अस्ट्रेलियाबाट पठाइदिइराख्नु भएको हुन्छ, त्यस्तै छ सबैतिरबाट।
कति आनन्द, सबै विदेशी ब्रान्डेड
अनि त्यस्तो खर्च गर्नु म त्यस्तो खर्चालु छैन।
भनेको कमाएको जति सबै सेभिङ हुँदो रहेछ त।
लकिली अहिलेसम्म चाहिँ।
यो हिसाबमा हेर्दाखेरि त हुन्छ नि परीक्षा चाहिँ हरेक हिसाबबाट लक्की हुँदो रहेछ, एकदम धेरै माया पाउने, त्यो एउटा हुन्छ नि स्पेसल चाइल्ड नै हुँदो रहेछ कि फ्यामिली सर्कलमा पनि।
हजुर। हजुर, कान्छी छोरी पनि।
एकदम प्याम्पर हुन्छ है कान्छी छोरी भनेपछि, धेरैजना हुन्छ नि त।
हुन्छ एक किसिमको सबैजनाभन्दा सानो हुँदाखेरि चाहिँ सबैजनाको माया पाइन्छ।
ओके, तर काम लाउने कुरामा चाहिँ सबैजनाले सानोलाई लाउँछ भन्छ नि, यस्तो गर्न उस्तो गर्न,
त्यो चाहिँ हो। फेरि पहिलादेखि नै यस्तो यस्तो गर गर भनेर अब त्यहीँको सामान पनि उठेर ल्याइदे ल्याइदे भन्दाखेरि मै सानो मान्छेलाई नै जस्तो मैले अहिले पनि याद गर्छु, आफूभन्दा सानो कोही छ भनेदेखि चाहिँ उसलाई नै काम लाउने हुन्छ नि, त्यस्तो गरिदेऊ न भनेर भन्ने त्यस्तो हुँदो रहेछ सानो मान्छेलाई चाहिँ।
या अलवेज हुन्छ कि त्यो चाहिँ। अब ठुलो मान्छेलाई के भन्छ नाइ भन्न पनि मिल्दैन, अनि के भन्छ त्यो चाहिँ गर्नै पर्ने हुन्छ कि काम चाहिँ सबैजनाले लाउँछ कि सानो भएपछि सबै काम लाउने।
हो। हो, सानो मान्छे। हो।
ओके, हामी अब एउटा सेगमेन्टमा जाउँ होइन, म तपाईँलाई यहाँ केही कुराहरू भन्छु अनि तपाईँलाई मन पर्यो अथवा चित्त बुझ्यो भने चाहिँ थम्स अप गर्नु, चित्त बुझेन भने चाहिँ थम्स डाउन गर्नु है त।
हजुर। ए, बोल्नु पर्दैन?
पर्छ, इलाबोरेट गर्नु पनि पाउँछ, त्यसपछि तपाईँले एक्सप्लेन गर्न पनि पाउनुहुन्छ है त।
ए, ओके। ओके।
ओके, तपाईँ राम्री भएकै कारण धेरै ठाउँमा रिजेक्ट हुनुभएको छ
त्यस्तो पनि हुन्छ?
हुन्छ नि, प्रोजेक्टहरूमा क्यारेक्टर म्याच हुने कुरामा हो?
छैन होला त्यस्तो त, मलाई चाहिँ थाहा भएन, छैन।
राम्रो हुँदाखेरिको घाटा हुन्छ कि? अनेस्टली बोल्नुपर्छ है।
खोइ मलाई थाहा नै भएन। मलाई रिजेक्ट गर्नुभएको त मलाई थाहा हुँदैन नि त, अब त्यो त उहाँहरूकै बिचको कुरा हुन्छ, अनि त्यस्तो त मलाई थाहा भएन।
ओके, कुनै पनि मिडिया इन्टरभ्यू दिँदाखेरि तपाईँलाई पर्सनल क्वेसन गऱ्यो भने चाहिँ एकदमै रिस उठ्छ,
रिस नै उठ्दा चित्त बुझ्दैन, त्यस्तो पर्सनल लेभलमा जाँदाखेरि चाहिँ अलिकति नगइदिए हुन्थ्यो जस्तो चाहिँ लाग्छ। रिस नै चाहिँ उठिहाल्दैन।
तर ओपनली बोल्न चाहिँ मन लाग्दैन भनौँ न होइन, पर्सनल स्पेस चाहिँ राखिराख्न मन लाग्ने हुने रहेछ।
हजुर।
र कतिपय कुराहरू अघि हामीले भने जस्तो, तर अडियन्सले चाहिँ यति धेरै पर्सनल भित्रको कुराहरू खोतल खातल गर्न मन लागिरहेको हुन्छ कि तपाईँ कुन ब्याकग्राउन्ड, कसरी लाइफ जिउनु भएको छ हुन्छ नि, कस्तो खालको मुभमेन्टहरू छ डे टु डे, त्यो सबै चिजहरू चाहिँ जान्न मन चाहिँ लागि नै राखेको हुन्छ कि अडियन्सलाई चाहिँ।
हजुर। त्यो हुन्छ।
ओके, बच्चा बेलाको एउटा इन्सिडेन्ट जुन अहिले पनि ट्रमाको रूपमा छ, जसले तपाईँलाई बेला बेलामा चाहिँ अनब्यालेन्स गराउँछ।
ट्रमा चाहिँ अहिले छैन, तर के भएको थियो भन्दाखेरि ए सरी के छ भन्दाखेरि चाहिँ म एउटा डान्सको हाम्रो के भन्छ त कम्पिटिसन जस्तोमा गएको थिएँ होइन।
थम्स अप है हो। ओके।
अनि कम्पिटिसनमा गएको थिएँ नि, त्यति बेला म जितेँ अनि मैले 8000 रुपिस पाएको पनि थिएँ। अनि ठ्याक्कै त्यति बेला के भयो भन्दा दिदीको फोन हरायो। अनि फोन आयो घरबाट मलाई, अनि आमा बित्नु भएछ क्या त्यति बेला दसैँको एक दिन अगाडि।
हजुरआमा।
हजुर आमा, मेरो मम्मीको मम्मी। अनि त्यो टाइम त मलाई एकदमै त्यो सम्झिनै मन लाग्दैन क्या, अहिले पनि सम्झिँदाखेरि कस्तो नराम्रो लाग्छ। अनि ठ्याक्क आफू यता जितिरहेको छ, उता फोन खोजिरहनु परेको छ, फेरि उता घर आउनु पर्ने छ। अनि त्यहाँदेखि घर आइन्जेलसम्मको त्यो हुन्छ नि त्यो टाइम स्पेस, त्यति लामो टाइम त मलाई अहिलेसम्म कहिले पनि लागेको थिएन क्या। फेरि सानोमा सँगै बसेको हुन्छ नि, सँगै आमाले नै हुर्काउनु भएको हो क्या मलाई। अनि त्यो सम्झिँदाखेरि चाहिँ अहिले ट्रमा नै त नभनौँ, तर एउटा हुन्छ नि इन्सिडेन्ट।
जे होस् अहिले पनि सम्झिँदाखेरि चाहिँ ब्याड फिल हुन्छ, त्यो जुन चाइल्डहुडको एउटा के भन्छ ब्याड मेमोरी भनौँ न होइन, जहाँ चाहिँ तपाईँले आफ्नो मान्छे लस गर्नुभयो नि त, त्यो ट्रेजेडी चाहिँ फेरि लाइफ टाइमै रहने ट्रेजेडी हो कि जहाँ हामी आफ्नो मान्छेलाई गुमाउँछौँ होइन।
हजुर हजुर, ब्याड मेमोरी। हजुर। हो। हजुर हो।
ओके, तपाईँ ब्रेकअप भएकै कारण रातभरि रुनुभएको छ?
म त्यस्तो रुने मान्छेमा पर्दिनँ।
अहिलेसम्म छैन? अहिलेसम्म भएको छैन होला, फर्स्ट लभमै गएर होला।
छैन छैन। त्यस्तो रात म त्यस्तो कुराहरूले मलाई खासै रुवाउँदैन, मलाई अरू अरू खालको कुराहरूले मात्रै रुवाउँछ।
कस्तो कुराले? जस्तै?
जस्तो मलाई कस्तो कुराले चाहिँ उ गर्छ भनेदेखि, जस्तो कोही कोही बेला आफै भित्र ऊ भइरहेको हुन्छ नि कन्फ्लिक्ट, यो राइट हो यो रङ हो भनेर आफै फिगर आउट गर्न सकिरहेको हुँदैन नि, त्यो बेलामा चाहिँ म के गरिरहेको छु भन्ने त्यस्तो कुराहरूले चाहिँ मलाई नराम्रो लाग्छ क्या। मलाई सेकेन्ड पर्सनको कुराले भन्दाखेरि पनि म आफै नै ठिक छुइनँ भने चाहिँ मलाई रुनु मन लाग्छ। अर्को मान्छेको कुराले चाहिँ मलाई सोफार अहिलेसम्म चाहिँ त्यस्तो बदर गर्दैन।
ओके, तपाईँ एकदमै जिद्दी मान्छे हो नेचर वाइज
जिद्दी होइन म।
होइन? ओके, मतलब जे चिज भयो भने पनि it's okay टाइपको नेचर हो।
म एडजस्ट गर्न सक्छु, म म्यानेज गर्न सक्छु। हजुर।
हो, कम्प्रोमाइज गर्ने एडजस्ट गर्ने कुरामा चाहिँ पोख्त हो।
अब गाह्रो हुन्छ तर पनि म सकेसम्म चाहिँ ट्राई गर्छु। त्यस्तो जिद्दी त होइन, जिद्दी त भन्नु मिल्दैन होला।
ओके, अब क्विक आन्सर दिनु होला है त। जस्तो तपाईँको बारेमा अडियन्समा भएको एउटा मिसअन्डरस्ट्यान्डिङ के छ?
एज
ए people can't trust.
एकदमै मैले कमेन्टहरूमा देखेको पनि
Okay okay, film इन्डस्ट्रीमा आइसकेपछि मैले बिग अचिभमेन्ट गरेँ है भनेको एउटा कुरा
के होला त?
फिल हुने स्पेसल हुन्छ नि त कुनै त।
हजुर, ठ्याक्कै यादै आएन मलाई त। ठ्याक्कै यादै आएन। मैले रिसेन्टली एक वर्ष अगाडि बेस्ट डेब्युट एक्ट्रेस भनेर चाहिँ पाएको थिएँ। अनि अब त्यो एक किसिमको रेकग्निसन हो नि त, अनि सायद त्यो नै होला एज एन अवार्ड चाहिँ। अब अरू कुरा त धेरै नै छ, तर हुन्छ नि त्यो चाहिँ होला एउटा।
अहिलेसम्म फिल भएको त्यो एउटा स्पेसल र बिग अचिभमेन्ट होइन।
हजुर हजुर।
ओके, तपाईँले लाइफमा गर्नुभएको एउटा ब्लन्डर त्यस्तो छ कुनै बिग मिस्टेक?
बिग मिस्टेक
के छ?
के छ होला त?
अफकोर्स छ होला, कति चिज हुन्छ नि।
छ होला तर ठ्याक्कै यादै नआउने के। एउटा फन्नी फन्नी नै भनिदिन्छु ल, ठ्याक्कै यादै आएन।
ओके ओके ओके।
त्यो सानोमा हुन्छ नि सबैलाई त्यो ब्याङ्क्स काट्ने अगाडि रहर हुन्छ नि, अनि त्यो चाहिँ यति धेरै कपाल निकालेर अगाडि ल्याएर च्वाट्टै काटिदिएको, यहाँसम्म पुग्यो क्या मेरो कपाल त, यहाँ आउनु पर्ने यहाँसम्म पुगेको थियो। अनि यस्तो नराम्रो, यस्तो इम्बारेस फिल भयो मलाई स्कुल जान पनि, यता चेप्न पनि नमिल्ने, केही पनि नमिल्ने, यत्रो यत्रो, त्यो पनि मोटो त्यस्तो भएको थियो। अब त्यो लुक्स नै खराब त्यस्तो भएको थियो एकचोटि चाहिँ।
लुक्स नै खराब भयो। ओके, अहिलेसम्म तपाईँले पाउनुभएको बेस्ट कम्प्लिमेन्ट चाहिँ के छ?
बेस्ट कम्प्लिमेन्ट, तिम्रो छेउमा बस्दाखेरि चाहिँ कस्तो आनन्द हुन्छ, गुड भाइब्स आउँछ भनेर चाहिँ त्यो कस्तो हिल भयो जस्तो फिल हुन्छ भनेर भन्नुभएको थियो एक दुईजनाले। त्यो चाहिँ मलाई एकदमै राम्रो कम्प्लिमेन्ट लागेको थियो।
नाइस, किनकि तपाईँसँग त्यो पोजिटिभिटी छ नि त होइन, मान्छेलाई गुड फिल गराउने, that's why त्यो खालको कम्प्लिमेन्ट पाउनुभयो।
हजुर।
ओके, तपाईँको बारेमा आएको एउटा फेक न्युज जुन चाहिँ चित्तै बुझाएको थिएन?
अहिलेसम्म त्यस्तो न्युजहरू त बनिएको छैन होला होइन। छैन त्यस्तो चित्त नबुझेको त्यस्तो फेक न्युज त छैन।
कुनै पनि त्यस्तो रुमर गसिपहरू चाहिँ अहिलेसम्म सुन्नु परेको छैन?
छैन। छैन छैन।
ओके, ऱ्यापिड फायरमा सर्टकट यहीँ सक्यो है त।
ए ओके।
जस त्यो चिजमा पनि तपाईँ लकी हुनुहुँदो रहेछ सायद, पर्सनल र प्रोफेसनल स्पेसलाई चाहिँ मेन्टेन गर्ने भएको भएर पनि होला होइन।
हो।
कतिपय कुराहरू चाहिँ कस्तो हुन्छ भने तपाईँ गएर ओपनली बोलिदिनु भयो भने त्यो चिजलाई चाहिँ एकदमै धेरै बङ्गाई टिङ्गाई गरेर कतिपय आउँछ नि त होइन। त्यस्तो चिजहरूसँग डर लाग्छ कहिलेकाहीँ मिडियाको कभरेज, मिडियाको त्यो एउटा न्युज कभरिङ स्टाइल हुन्छ नि त्यो चिजमा?
सबैले सोच्ने आफ्नै बारेमा हो, उहाँहरूले पनि अब कसरी राम्रो हुन्छ आफ्नो भनौँ न आफ्नो च्यानल त्यसरी नै गरिरहनु भएको हुन्छ होइन। अनि मलाई चाहिँ साँच्चीकै डर लाग्छ। अब एकचोटि चाहिँ आफ्नो पुरै त्यो छताछुल्ल भएपछि त्यो सम्हाल्न एकदम गाह्रो हुन्छ नि त।
हो हो हो।
अनि मलाई चाहिँ सकेसम्म चाहिँ काम राम्रो गर्दै जाऊँ, तर एट the same time आफ्नो पर्सनल लाइफ पनि त्यसले अफेक्ट नगरोस्। जति देखाउनु पर्ने छ, जति उहाँहरूले अडियन्सहरूले बुझ्नुपर्ने छ त्यति मात्रै बुझ्नुहोस् जस्तो लाग्छ मलाई चाहिँ। नि त्यो कुरामा चाहिँ अलिकति सम्हालेर हिँड्नु मन छ।
फिल्टर गरेर बोल्ने त्यो बानी चाहिँ भइसकेको छ होइन।
हजुर हजुर।
होइन भने त यहाँ तपाईँ दिल खोलेर बोल्ने बित्तिकै त्यो कति चिजहरू कति बेला बिग्रिन्छ भन्ने चाहिँ थाहा हुन्न हुन चाहिँ।
अँ
जति बोलौँ भने पनि त्यो सेक्योर फिल चाहिँ हुन्न रहेछ है कतिजनालाई चाहिँ।
हो।
सायद त्यो चिज पनि तपाईँले त्यो एउटा बाउन्ड्री चाहिँ क्रिएट गर्नुभएको छ जस्तो फिल भयो मलाई। ओके, उनको स्वेटर रिलिज हुँदैछ अब यो फ्राइडेदेखि होइन, कस्तो खालको एक्सपेक्टेसन छ आफूलाई चाहिँ एज एन एक्ट्रेस?
हजुर। मैले अहिले नै भन्नु चाहेँ, मेरो त्यति धेरै स्क्रिन स्पेस चाहिँ छैन, तर जति पनि मैले काम गरेको छु, जति पनि छ त्यो चाहिँ म एकदमै सेटिस्फाइड छु उनको स्वेटरको सम्पूर्ण टिमसँग, आठमान्डुसँग नै होइन। अनि एकदमै राम्रो मुभी बनेको छ अनि अहिलेसम्म मैले गरेको क्यारेक्टर भन्दा पनि एकदम डिफ्रेन्ट छ जस्तो चाहिँ मलाई फिल हुन्छ। अनि त्यही नै एकदमै भाइब्रेन्ट क्यारेक्टर, अनि मसँग धेरै सिमिल्यारिटिजहरू छ जस्तो पनि लाग्छ क्या यो क्यारेक्टरको। अनि मेरो लागि एकदम स्पेसल पनि हो, अनि त्यही नै होला।
स्क्रिन टाइम त्यति धेरै छैन तर इक्वल्ली तपाईँ हुन्छ नि प्रमोसनको लागि चाहिँ हाम्रो मिरुनाजी, विपिन दाईहरू जत्तिकै नै हिँड्नु भएको छ।
हजुर हजुर। यस्तो हो खासमा यो मैले मुभी पूजा सार्कीभन्दा अगाडि गर्ने कमिट गरेको मुभी हो नि त। अनि एकदमै त्यो म आफै लिम्बू भएकोले गर्दाखेरि पनि त्यही ब्याकग्राउन्डमा छ मेरो स्टोरी चाहिँ। अनि अब जस्तो एलेक्ससँगै एलेक्सले डेब्यू गरिरहनु भएको छ नि त, अनि उहाँकै लागि भए पनि हिँडिरहेको खासमा म चाहिँ अहिले। अनि होइन त्यो As a couple उहाँको लागि भए पनि हिँडिरहेको।
ए जस्ट सपोर्टको लागि भनौँ न, as a couple.
अब मुभी प्रमोट गर्न त अब विपिन दाई, मिर्ना दिदी हुनुहुन्छ नि त, तर उहाँलाई पनि राम्रो होस् अनि प्लस मुभी पनि आफ्नो काम त जे भए पनि प्रमोट गर्नु पऱ्यो नि त, अनि त्यो भएर पनि हो। अनि धेरैवटा फ्याक्टरहरू छ, तर अहिले चाहिँ भन्नु चाहन्छु म त्यति धेरै ठाउँमा नपाए पनि एकदमै तपाईँहरूले पछि मुभी हेरेर जाँदाखेरि याद चाहिँ एकदमै गर्नुहुन्छ।
स्पेसल.
हजुर
ओके, एलेक्सीको लागि यति धेरै सपोर्ट गर्नुभएको रहेछ तपाईँले, यो त उहाँको लागि पनि साह्रै राम्रो पार्ट भयो नि त होइन, यतिको सपोर्टिभ को स्टार पाउनु भनेको चाहिँ।
हजुर। होइन मलाई एकदमै त्यो भनौँ न पोटेन्सियल देखेको, अब आउने जेनेरेसनमा एकदमै राम्रो लागेको उहाँ पनि हो होइन। अनि उहाँमा त्यो चार्म, डान्स प्लस एक्टिङमा काम पनि एकदमै राम्रो गर्नुपर्छ, हजुरले हेरिहाल्नुहुन्छ होइन। अनि सबै कुरा चाहिँ एकदम पर्फेक्ट लाग्छ क्या मलाई। उहाँ जति काम हुनुहुन्छ, जेन्टल प्लस कति क्युट पनि हुनुहुन्छ।
या एकदमै एकदमै मान्छेहरूको मन जितिरहनु भएको छ उहाँले।
अनि मलाई चाहिँ हजुर एकदमै अस्ति धरानमा त सबैले एलेक्स एलेक्स भनिरहनु भएको थियो कि, अनि उहाँको एक किसिमको अरा छ, अनि त्यसलाई चाहिँ कसैले त सपोर्ट गर्नु पऱ्यो नि त।
वाह वाह। हो हो हो।
अनि अरूहरूले धेरैजना सपोर्ट गरिरहनु भएको छ, प्लस अब देखिने मान्छेले चाहिँ मैले पनि उहाँको पेयर भएको हिसाबले चाहिँ ट्राई गरेको हो।
कस्तो राम्रो फ्रेन्डसिप,
राम्रै छ।
एकअर्काको लागि ज्यान दिने खालकै साथी हो क्या हो।
ज्यान त दिनु हुँदैन होला अरे।
होइन, त्यो यति निस्वार्थ सपोर्ट हो नि त। एउटा प्रोजेक्टको कुरा आफ्नो ठाउँमा छ, तर तपाईँले आफ्नो बारेमा मात्रै सोचेर पनि त हिँड्न सक्नुहुन्थ्यो नि त होइन।
हजुर हजुर हजुर। हो।
मलाई चाहिँ यति भए पुग्छ भन्ने पनि त सोच्न सक्नुहुन्थ्यो नि त, प्रोजेक्टको कुरा गर्ने हो भने त।
हजुर हजुर हजुर।
जे होस् एलेक्सीले धेरै राम्रो हुन्छ नि त्यो एउटा इम्प्रेसन चाहिँ पारिरहनु भएको छ, पाइरहनु भएको छ।
हो उहाँको राम्रो भइरहेछ, राम्रो मान्छे हुनुहुन्छ।
कतिको सङ्गत गर्नुभयो तपाईँहरूले, कति टाइम?
हामीले त अब 2 वर्ष भयो होला, 1 वर्ष चाहिँ लगातार, अनि अर्को पहिलाको 1 वर्ष चाहिँ त्यही अलिकति फ्याटफुट्ट चाहिँ भयो। अनि त्यही नै भयो हाम्रो रिसेन्टली नै हो, अलिक धेरै भएको नि सुटको बेलामा हो। अनि राम्रो लागेको मान्छे हो मलाई उहाँ चाहिँ।
ओके, जस्तो को स्टारहरू प्रमोसनमा हिँडिराख्दाखेरि पनि कतिपय कुराहरू चाहिँ जस्तो नाम जोडिएर कति कुराहरू आइरहेको हुन्छ नि, तपाईँहरूको छ कि छैन कि मैले अपडेट लिइरहेको छैन?
त्यस्तो नाम जोडिएको उनीहरूको चाहिँ के भइरहेछ भनेको भन्दाखेरि पनि हाम्रो जुन हाम्रो क्यारेक्टर इन्ट्रोडक्सन चाहिँ रिलबाट भएको थियो नि त, अनि त्यसमा चाहिँ एकदमै मन पराइदिनु चाहिँ भएको छ।
यहाँ कस्तो राम्रो त्यो काफ्लेको उसबाट होइन,
अनि जस्तो हाम्रो एउटै जेनेरेसनको मान्छे जेन्जी जेन्जी पऱ्यो नि त, अनि त्यो ठ्याक्कै एकअर्कालाई कम्प्लिमेन्ट गर्छ जस्तो लाग्छ हाम्रो लुक्सले चाहिँ।
जेन्जी या पर्फेक्सन चाहिँ देखिन्छ है एज अ कपल।
अनि त्यो चाहिँ जस्तो लाग्छ।
जे होस् मन पराइदिनु भएको छ। अब मुभी आउनु नै बाँकी छ, अब मुभीमा हेरेपछि हो मेन त। हाम्रो ट्रेलरहरूमा त्यति धेरै पनि छैन नि त, अनि मुभी आएपछि चाहिँ अझ धेरै रुचाउनुहुन्छ कि भन्ने चाहिँ छ। अब let's see.
Of course त्यो चाहिँ रुचाउनुहुन्छ। अहिले पनि एकदम राम्रो कम्प्लिमेन्ट, एकदम राम्रो फिडब्याकहरू चाहिँ आइरहेको छ एज अ कपाल होइन।
ए हजुर,
त्यो रिलबाट कपाल इन्ट्रोड्युस गराउने सिस्टम पनि राम्रो लाग्यो है, नयाँ युनिक लागेको थियो क्या मलाई।
ए हजुर, युनिक छ हो नि।
काफले एकदम हिट भइरहेको छ है उनको सेटरमा, नेपालका काफ्लेहरू सबैजना ह्याप्पी हुनुहुन्छ, मुभीले यति मजाले प्रमोसन गरिदिरहेछ नि त, that's why.
एकदमै हिट छ हजुर। हजुर हजुर।
Okay, पक्कै पनि राम्रो हुन्छ मुभी र यसरी नै हुन्छ नि राम्रो राम्रो प्रोजेक्टहरूमा ब्याक टु ब्याक देख्न पायोस्, यसरी नै कुराकानी गर्न पायोस्। एकदम धेरै शुभकामना दिन चाहन्छु म तपाईँलाई अपकमिङ करियर र प्रोजेक्टको लागि। Okay, thank you so much for coming. र जाँदा जाँदै तपाईँको लागि हामीसँग एउटा स्पेसल गिफ्ट ह्याम्पर छ। यो चाहिँ नेपाली प्रडक्ट हो, माइती डिसवास, खुसी इन्डस्ट्रिजको प्रडक्ट हो यो होइन, नेपाली प्रडक्ट हो।
ए वाउ।
सो हामीले मजाले प्रमोसन गरिरहेको छौँ, यसलाई प्रमोट गर्नुपर्छ भनेर। This is for you.
हजुर हजुर,
र तपाईँलाई कस्तो लाग्छ एकचोटि, सरी लेफ्ट ह्यान्डबाट, I'm sorry,
हुन्छ हुन्छ, हस्, thank you, thank you so much. कस्तो काम लाग्ने चिज रहेछ।
एकदमै काम लाग्छ, युज गरेर यसको रिभ्यू पनि दिन सक्नुहुन्छ, फिडब्याक, अनेस्ट फिडब्याक तपाईँलाई कस्तो लाग्छ प्लिज।
हजुर, हुन्छ हुन्छ हुन्छ, thank you.
Nepali प्रडक्टहरूलाई चाहिँ, नेपाली फिल्म र नेपाली प्रडक्टहरूलाई चाहिँ माया गर्नुपर्छ।
एकदमै एकदमै पर्छ।
ओके, जाँदा जाँदै अडियन्सलाई केही भन्न मन छ बाँकी?
बाँकी त अब हजुरहरूले पहिला म आबद्ध भएको मुभीलाई सबैलाई एकदमै माया गरिदिनु भएको छ। अनि अब उनको स्वेटर आउँदैछ वैशाखको 26 गते, धेरै दिन बाँकी नै छैन। हजुरहरूलाई एकदमै राम्रो लाग्छ होला मेरो क्यारेक्टर प्लस होल मुभी नै एकदमै राम्रो बनेको छ। गएर हेरिदिनु होला भन्न चाहन्छु, प्लस कस्तो लाग्छ फिडब्याक पनि दिनु भन्न चाहन्छु।
हस्, thank you so much फेरि पनि।
Thank you so much.